निशान्त आचार्य एउटा नाम जसले घोराही दाङलाई आफ्नो कार्यक्षेत्र बनाई विभिन्न सङ्घ संस्थामा अब्बल नेतृत्व प्रदान गरिसकेको छ। दाङवासी र जेसिस परिवारका लागि निशान्त आचार्य एउटा नाम मात्र होइन, क्षमता, प्रतिभा र प्रष्ट वक्ताका रूपमा सामाजिक एवं शैक्षिक ब्रान्ड हो भन्दा अतियुक्ति हुँदैन। त्रिभुवन नगर जेसिस वर्ष 2005मा प्रवेश गरी 2010मा शाखा अध्यक्ष, 2012मा नेपाल जेसिसको राष्ट्रिय महासचिव, 2013मा नेपाल जेसिसको राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष भएर काम गरिसक्नुभएका उहाँ जेसीआई फाउन्डेसन नेपालका पूर्व महासचिव समेत हुनुहुन्छ। उहाँ सामुदायिक प्रहरी सेवा केन्द्रका पूर्व अध्यक्ष, नेपाल रेड क्रस सोसाइटीका सल्लाहकार, नेपाल अपाङ्ग सङ्घ दाङ खगेन्द्र नवजीवन केन्द्रका कार्यवाहक अध्यक्ष, नेपाल शिक्षक महासङ्घ घोराही उपमहानगरका अध्यक्ष, नेपाल शिक्षक सङ्घ दाङका सचिव, प्रजातान्त्रिक विचार समाज दाङका उपाध्यक्षका रूपमा काम गरिसक्नु भएको छ। उहाँ रोटरी क्लब अफ दाङ र लायन्स क्लब अफ घोराही सिटीका संस्थापक हुनुका साथै अप्टिमिस्ट क्लब अफ दाङका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। साथै उहाँ अप्टिमिस्ट इन्टरनेसनलका डेप्युटी गभर्नरका रूपमा काम गरिरहनु भएको छ। यी र यस्तै ख्यातिका पर्याय आदरणीय व्यक्तित्व निशान्त आचार्यसँग आज हामी त्रिभुवन नगर जेसिस कफी टक सोमा कुरा गर्नेछौँ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर स्वागत गरौँ जेसी निशान्त आचार्यलाई। नमस्कार। सर्वप्रथम आजको टक सोमा जेसी निशान्त आचार्यलाई पहिलो प्रश्न स्वरूप जेसिसमा कसरी लाग्नुभयो र किन लाग्नुभयो, यसमा के चिज त्यस्तो थियो जसले तपाईँलाई जेसिसमा आबद्ध गर्नलाई उत्साहित गरायो र सँगसँगै तपाईँ त्रिभुवन नगर जेसिसमा 2005मा सदस्य भइसकेपछि 2010मा शाखा अध्यक्ष हुनुभयो र 2012मा नेपाल जेसिसको महासचिव पदमा मनोनित भई 2013मा नेपाल जेसिसकै इतिहासमा सबैभन्दा धेरै मतान्तरले कार्यकारिणी उपाध्यक्षमा निर्वाचित हुनुभयो र 2015मा नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको रनरअपका रूपमा यहाँ रहिसक्नु भएको छ। र यो लामो जेसिस यात्रामा तपाईँले देखेको हिजोको जेसिस र आजको जेसिसमा तपाईँले कस्तो फरक पाउनुहुन्छ? जेसिसमा युवाहरूको आकर्षण घट्दो छ र जेसिस सदस्यहरू अहिले विश्वभरि नै घटिरहनु भएको यो परिवेशलाई तपाईँले कसरी लिनुभएको छ?
त्रिभुवन नगर जेसिज अध्यक्षज्यू, त्रिभुवन नगर जेसिज सम्पूर्ण परिवार, जुन यो एउटा जेसिआईकै फ्रेममा रहेर जुन यो वर्ष नेपाल जेसिजकै को पनि फ्रेम अनुसार यो कफी टक प्रोग्राम आयोजना गर्नुभयो। यो फर्स्ट प्रोग्राममा मलाई इन्भाइट गर्नुभयो, यहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। अत्यन्त खुसी लाग्यो। बेलुकाको समयमा जेसिजमा सन्ध्याकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूले राखेको प्रश्नअनुसार जेसिजमा हामी लाग्नु भनेको एउटा के हो भने how to learn, सिक्नलाई हो, then how to earn. यहाँ लागिसक्यो भने लर्न गर्ने, त्यस पछाडि यहीँ बसे भित्रै बस्दा बस्दै हामी अर्न पनि गर्ने हो। त्यहीबाट अर्न भनेको इकोनोमिकली पनि हुनसक्छ। यो फ्रेममा रहँदाखेरि लिडरसिप अर्गनाइजेसन हो, लिडिङ गर्ने अर्गनाइजेसन हो। पुरानो र अहिलेमा त्यस्तो खासै परिवर्तन भिन्नता होइन। तुलनात्मक रूपमा पहिलोभन्दा अहिलेको टेक्नोलोजी हिसाबमा जेसिसको धेरै अगाडि फ्रेन्डली रिलेसनसिपको लागि नयाँ टेक्नोलोजीले धेरै अगाडि बनाएको छ भने केही प्रोग्रामहरू टेक्नोलोजी बेस्ड प्रोग्रामहरू बनेका छन्। प्रोग्रामहरू न्यू फर्मेटमै छन्। अहिलेका प्रोग्रामहरू राम्रो छ, तर फिजिकल्ली पहिला पहिला कस्तो हुन्थ्यो भने धेरै चिजहरू थिएन, जसले गर्दा फिजिकल्ली उपस्थिति राम्रो हुन्थ्यो। अहिले के हो, टेक्नोलोजीको कारणहरू फिजिकल्ली उपस्थिति सबै सफिसियन्ट होइन। अब त नयाँ टेक्नोलोजी युज गरेर आउनु पऱ्यो, जुन उपस्थिति थोरै उपस्थिति पनि काफी उपस्थिति हो। टेक्नोलोजीहरू प्रयोग गर्न सिक्नुभएको छ। जेसिसको साथीहरू धेरै नयाँ नयाँ चिजहरूमा अगाडि बढ्नु भएको छ, धेरै कुराहरू जान्नु भएको छ। पुरानो र नयाँमा खासै त्यस्तो अन्तर छैन। केही चिजहरू सिक्नुपर्ने हुन्छ, सिक्दा सिक्दै त्यो आफ्नो स्टेज पार गर्दासम्म सिकिन्छ।
सिक्ने क्रममै हुनुहुन्छ, राम्रो नै भएको छ। त्यस्तो डिफ्रेन्ट मैले देखेको छैन अहिलेसम्म, किनभने म 2005मा जेसीमा इन्ट्री गरेको हुँ, त्रिभुवन नगर जेसीमा। करिब 20 वर्षको अन्तरालमा जेसीमा त्यति धेरै हुन नसकेको विकनेस देख्दैन, राइजिङ नै देख्छु, राम्रो नै भइरहेको देख्छु, किनभने न्युनेस छ, प्रत्येक वर्ष न्युनेस आइरहेको छ। जस्तो यो प्रोग्राम पनि एउटा न्युनेस प्रोग्राम हो, राम्रो प्रोग्राम हो, त्यो कुनै पनि परिवर्तन भएको जस्तो मलाई लाग्दैन। धन्यवाद अध्यक्षज्यूको कुराहरूमा केही अन्य जिज्ञासा भएपछि यस्तै हामी बसेर प्रोग्रामहरू गर्न सक्यौँ भने अझ न्यू इन्कमिङ मेम्बरहरू पनि आउन चाहनु भने यस्तोमा सजिलो हुन्छ, उहाँहरूलाई धेरै कुराहरू सिक्ने मौका पनि हुन्छ। एकदम राम्रो प्रोग्राम आयोजना गर्नु, यस्तै सबैले गर्न सक्यो भने एउटा राम्रो प्लेटफर्म पनि बन्छ। धन्यवाद।
सर नमस्ते। मैले सरलाई सोध्न खोजेको कुरा चाहिँ जस्तो सरले अघि भन्नुभयो 2005मा जेसिस प्रवेश गर्नुभयो, 2005मा जेसिस प्रवेश गर्दाको क्षण र 2015मा चाहिँ राष्ट्रिय अध्यक्षमा नोमिनेसन गर्दाको क्षणलाई आज आएर कसरी रिकल गर्नुहुन्छ त्यो कुरालाई? हजुरलाई चाहिँ जेसिस प्रवेश गर्न के के कुराले प्रेरित गर्यो र राष्ट्रिय अध्यक्षमा उम्मेदवारी दिन चाहिँ के कुराले प्रेरित गर्यो, त्यो विषयमा अलिकति जान्न मन लाग्छ सर।
धन्यवाद। त्रिभुवन नगर जेसिस वर्ष 2025 का कोषाध्यक्षज्यू, 2005मा जेसिस म यहीँ बस्दा हुँदा जेसिसमा म धेरै लामोबाट जेसिस प्रवेश गरेको होइन, अलि पछाडि नै जेसिस प्रवेश गरेँ। 2005मा जेसिस प्रवेश गर्नुको पनि बजारमा यस्तै बसेको बेला त्यस बेलाको मेम्बर लामो समयमा काम गरेको रोशनमान श्रेष्ठ, सुशील प्रकाश आचार्य र सनत श्रेष्ठसँग एक ठाउँ बसेको थियौँ। जेसिस आउनु पर्यो भन्ने खालको कुरा गर्नु, जेसिसमा मेम्बर हुनु पर्यो। मैले त्योभन्दा अगाडि लामो समयसम्म कस्तो बुझाइ थियो भने म जब गर्थेँ तर मेरो बुझाइ गलत बुझाइ रहेछ कि अहिले पनि सोसाइटीमा त्यो बुझाइ छ, जेसिस भने धनी मान्छेहरूको संस्था हो भन्ने मैले पनि बुझेको थिएँ, मलाई त्यो बुझाइएको थियो, त्यहाँ धेरै खर्च हुन्छ भन्ने बुझाइ भएको थियो, मैले लामो समय त्यही बुझेको थिएँ। अनि त्यो सर्कलसँग भएपछि मेरै उयो मिल्ने खालको साथीहरूले कुरा गर्नुभयो, गरिसकेपछि हुन्छ त्यो बन्नलाई के हो क्राइटेरिया भनेको, तपाईँ प्रि इन्डक्सन ट्रेनिङमा आउनुपर्छ, त्यस पछाडि जेसिसको मेम्बर हुनको लागि अप्लाई हुन्छ भन्नुभयो। प्रि इन्डक्सन ट्रेनिङ अहिले भनिन्छ के भने जेसिसमा ऊ छ, हामी प्रि इन्डक्सन ट्रेनिङ लिने बेला 5 जना मात्रै थियौँ। त्यही भएर मैले पुरानोमा धेरै थियो, अति चार्मिङ थियो भने अब त्यस बेलाको जनघनत्व पनि कम थियो होला। अनि प्रि इन्डक्सन ट्रेनिङ लियौँ। प्रि इन्डक्सन ट्रेनिङ लिँदाखेरि अरू ट्रेनिङहरू त्यति उ लाग्यो, जेसिस सम्बन्धी जिरो भावना, जेसिसका कुराहरू सुन्न बढी क्युरियोसिटी भयो। आइसकेपछि मेम्बर भएँ, मेम्बर हुँदैखेरिबाटको फरक उ देखेँ, कसरी मेम्बर हुने, मेम्बर हुँदाको गर्ने ओथहरू अलि अनौठो खालको लाग्यो। किनभने मिटिङहरूमा बसेको, त्योभन्दा अगाडि म पढाउन सुरु गरिसकेको थिएँ, आफ्नो प्रोफेसनमा राम्रो छु जस्तो लाग्थ्यो। तर त्यहाँ मिटिङहरू कन्डक्ट हुँदा म मेम्बर हुँदा तीर्थ पौडेल शाखा च्याप्टर प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले मिटिङ कन्डक्ट गरेको र त्यस बेलाको महासचिव पुष्पराज बज्राचार्य उहाँहरू बोलेको सुन्दा मलाई अत्यन्त मन पर्यो। मिटिङहरूमा उहाँहरूले मिटिङ कन्डक्ट गरेको अत्यन्त मन पर्यो। त्योभन्दा बाहिर बस्दा मैले के सोच्थेँ भने मैले सबै जानेको छु, जेसिसका यो भन्ने थियो। भित्र जब म हलमा आइसकेँ, हलमा आइसकेपछि उहाँहरूको क्षमता देखेँ, जेसिसका छुट्टै खालको क्षमता देखेँ। हलभित्र आइसकेपछि त्यहाँ बोल्ने सिस्टमेटिक भयो। अनि एउटा मिटिङमा गएको बेला यस्तै मिटिङ चल्यो, सामान्य कुरा चलिरहेको थियो, म फ्लोरै नलिएर बोल्न सुरु गरेँ, किनभने मलाई जेसिसको ऊ नै थाहा थिएन। अनि पास्ट प्रेसिडेन्टले जेसिसमा यसरी गर्नुपर्छ भन्ने खालको सिकाइदिनु भयो। अनि त्यसले मलाई सधैँभरिलाई फिडब्याक भयो, फ्लोर लिनुपर्ने अनि पर्मिसन पाएपछि मात्रै बोल्नुपर्छ, त्यो एउटा सिस्टमेटिक लाग्यो, एकदमै राम्रो लाग्यो। अनि मेम्बर अब कन्टिन्यू भयो। त्यसपछि भित्र आइसकेपछि प्यासन बढ्दो रहेछ, जेसिसभित्र प्यासन बढ्यो, दुवै सँगसँगै हुन्छ। अब फर्दर अगाडि जाने हो भने त्यसलाई पोजिटिभ इगो पनि बढ्दै जाने रहेछ। जेसिसमा आइसक्यो भने पोजिटिभ इगो हुँदै गयो, अगाडि बढ्दै जाने बढ्दै जाने भन्दाखेरि करिब 5मा मेम्बर भइसकेपछि कुनै वर्ष खाली भएन। 2010मा प्रेसिडेन्टको लागि इलेक्सन नै भयो, इलेक्सन प्रोसेसबाटै आएँ। अध्यक्ष हुँदा यति भार भयो कि प्रेसिडेन्ट हुँदा अब जेसिस यति हो, अब योभन्दा माथि जाँदैन भनेरै बस्या हुँ। म पनि अध्यक्ष भएको वर्ष अध्यक्षज्यूले पनि फिल गर्नुहुन्छ, त्यो वर्ष पुग्यो होइन, आइपिपी पनि यहीँ हुनुहुन्छ, फिल के हुन्छ भने भयो थकित बनाएको हुन्छ। अनि त्यसपछि फेरि जब सकिएको 3 महिनापछि फेरि जेसिस भन्ने रहर जाग्छ, रहर जाग्छ। 3 महिना जति त मस्तसँग बस्न मन लाग्छ, 3 महिनापछि फेरि बिचमा आफ्नो भ्यालुलेस भएको जस्तो फिल सुरु हुन्छ कि अध्यक्ष पनि भइसक्यो, पूर्व अध्यक्ष आइपिपी भन्छ, केही फोरम पायो भने। अनि त्यही क्रममा 2011मा म निवर्तमान अध्यक्ष भएँ। अनि नारायणगढमा भएको महाधिवेशनमा त्यहाँ एउटा अवसर आयो, महासचिव हुने भन्ने अफर आयो। त्यस बेला म भागेकै, भाग्ने कोसिस गरेँ। मेरो सोच के थियो भने म नेपाल जेसिसको सेक्रेटरी भित्र छिरेकै थिइनँ। हेर्नुहोस्, नेपाल जेसिसभित्र छिरेकै, बाहिरबाट देखेको थिएँ। च्याप्टर प्रेसिडेन्ट हुँदा त्यहाँभित्र जाने मौका मिलेको थिएन मलाई, भित्र गएको थिएन। अब नेपाल जेसिस कसरी होल्ड गर्ने, त्रिभुवन नगर जेसिस त सकियो, नेपाल जेसिस होल्ड गर्न सकुला भन्ने आँट थिएन। महासचिव बन्नुपर्छ भन्ने प्रस्ताव आउँदा अलि डर लागेकै हो। डर लागेर म करिब करिब अलिकति मौका मिलेको भए म भाग्ने तयारीमै थिएँ। एउटा अवसर आउँदाखेरि अनि धेरैको त्यसमा मलाई अलिकति हुनुपर्छ भन्ने प्रमोट गर्ने नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्ष 2005 का राष्ट्रिय अध्यक्ष ज्ञानेन्द्र दाहालले छोपेर हुनुपर्छ, उहाँ र मेरो प्रोफेसन पनि एउटै खालको भएको हुनाले हामीले गर्न सक्छौँ भन्नुभयो। अनि यहाँबाट तीर्थ पौडेल कुमार राष्ट्रिय संस्थापक अध्यक्षज्यूले छोपेरै राख्नुभएको, अहिलेभन्दा गइहाल्छ। नेपाल जेसिस गइसकेपछि त्यहाँभित्र गइसकेपछि मलाई के घमण्ड आयो भने हामी धेरै अगाडि रहेछौँ भन्ने घमण्ड आयो। त्योभन्दा अगाडिको म 2012मा गर्वसाथ भन्नुपर्छ राम्रो महासचिवालय सञ्चालन गर्न सक्यौँ। त्यो ऊर्जा मलाई त्योभन्दा बेसीले दिएको हो, किनभने हामी धेरै चिज सिकिसकेका हुँदैछौँ। मिटिङ प्रोसिड्युर हामी धेरै अगाडि रहेछौँ, कतिपयले त्यहाँ त्यो नै नजानेको हुँदैछ। अनि त्यस पछाडि त्यहाँ गइसकेपछि अब च्याप्टरहरूको सबै देशभरिको परिवेश देखेपछि अब नेपाल जेसिस आफूले चलाउन सक्छु भन्ने आँट आयो। आइसकेपछि अनि हाम्रो शाखामा कस्तो भएको थियो भने बार बार अध्यक्षहरू क्यान्डिडेट दिने राष्ट्रिय अध्यक्षको लागि, जस्तो माया लोहनी इबिपीसम्म हुनुभयो, राष्ट्रिय अध्यक्षको लागि प्रस्ताव भयो, दिदी ब्याक हुनुभयो, नारायण अधिकारी जानुभएको रहेछ, अगाडिसम्मै गएको ब्याक हुनुभयो। अनि केही शाखाहरूमा भिजिट गयो, उहाँहरूले के भन्नुभयो, त्रिभुवन नगरको तिमीहरू राष्ट्रिय अध्यक्षमा आउन सक्दैनौ भन्ने डिमोरलाइज खालको गर्न सुरु गर्नुहुन्थ्यो। जुनसुकै शाखा पूर्व गयो, नारायण अधिकारी माया लोहनी त हुन सकेन तिमीहरू भन्ने खालको आएपछि अझै इगो बढ्यो। योभन्दा केही पूर्व अध्यक्षहरू केही अध्यक्षहरू झेलिसकेँ मैले, उहाँहरू जति त सक्छु जस्तो आँट आयो, त्यही भएर गर्न सकिन्छ भन्ने उद्देश्यले 15 मेरो सुरुमै मलाई प्रि इन्डक्सनमा सिकाएको मैले बिर्सेको थिएन। 5 वर्षमा च्याप्टरमा होल्ड गरिसक्ने, अरू 5 वर्षमा नेपाल जेसिस र अरू बाँकी बच्यो भने जेसिआईमा जाने भन्ने जुन सुरुमा प्रि इन्डक्सनमा दिएको कन्सेप्ट, त्यहीमा 10 वर्षको भित्रमा म नेपाल जेसिस 15मा मेरो एज त बचेको थियो, तर म फेरि फर्केर गइनँ 15मा जाँदाखेरि। त्यसले गर्दाखेरि नेपाल जेसिस सक्छु, थोरै परिवर्तन गर्न सक्छु भन्ने आँट आयो। किनभने यो के हो भने आफ्नो मदर च्याप्टर लोम र त्रिभुवन नगर जेसिस यसले दिएको ऊर्जा हो। तुलनात्मकमा तपाईँहरू पनि बाहिर जानुभयो भने यहाँ केही लाग्दैन, हाम्रो शाखा यस्तो छ, यहीँभित्र बस्दाखेरि बाहिर गइसकेपछि आफ्नो शाखाको हाम्रो च्याप्टरको चाम बाहिर देखिन्छ, बाहिर देख्न पाउँछ। त्यसले गर्दा अरूसँग सकिन्छ जस्तो लाग्ने आँट आउने रहेछ। त्यसैले म नेपाल जेसिस सक्छु भन्ने हिसाबले लाग्यो। म असफल नभयो भने मेरो बराबर लालमणिजीले होल्ड गर्नुभयो नेपाल जेसिस, किनभने लालमणिजी विभिन्न पूर्व अध्यक्षहरूको धेरै खालको कुरोहरू आउँछ, तर हाम्रो च्याप्टरबाट एनपी भइसक्नु भएकोमा कुनै पनि नेगेटिभ कुरो आएको छैन नि हामीसँग। उहाँले त्यो पनि त्रिभुवन नगर जेसिसको साख बचाउनु भएको छ, त्रिभुवन नगर जेसिसको साख बचेको छ। र जतिपय पछाडि अध्यक्ष हुनुभएको छ अहिलेसम्म कसैले पनि त्रिभुवन नगर जेसिसको साखलाई तल पर्न दिनुभएको छैन। त्यो नै एउटा हाम्रो गर्वको चिज छ। त्यसले गर्दा अन्य साथीहरूलाई पनि अगाडि जाउँ जस्तो लाग्छ। मैले त अझै के रिक्वेस्ट गर्छु भने आइपिपी हुनुहुन्छ, अझ पूर्व अध्यक्षहरू, केही नयाँ करेन्ट अध्यक्षज्यूहरू, नेपाल जेसिसमा हामी लामो ग्याप राख्ने होइन, कुनै न कुनै उसमा गइराख्ने हो, आफ्नो क्षमता देखाउनु पर्ने हुन्छ। किनभने च्याप्टर प्रेसिडेन्ट हुँदा यहाँ देखाउँछौँ, हाम्रो शाखाले गरेको चाहिँ देखाउने भनेको त्यो ठाउँमा गएर हो। यहाँहरू पनि अगाडि बढ्नुहोस्, यससित सँगसँगै शुभकामना दिन चाहन्छु।
धन्यवाद।
नमस्कार। सरले अहिले भर्खरै भन्नुभयो आफ्नो जेसिस 5 देखि 15 सम्मको कुरा सुन्दै गर्दाखेरि राष्ट्रिय अध्यक्षको सरको तयारी हुँदै गर्दाखेरि हामी पनि त्रिभुवन नगर जेसिसमा प्रवेश गरिसकेका थियौँ। त्यो जोस ऊर्जा मलाई अहिले पनि याद छ। महेन्द्रनगरको चिसो, हामी राम्रोसँग त्यो होटल व्यवस्थापनमा पनि त्यहाँ राम्रोसँग त्यसको उ गर्न पाइरहेको थिएनौँ। त्यो अवस्थामा सर उपविजेता हुनुभयो र उमेर थियो भन्नुभयो। जुन किसिमको सरको 2005देखि 2015सम्मको ऊर्जा थियो, त्यो एकाएक भनौँ न एउटा चुनावमा भनौँ न फेस गर्ने बित्तिकै सरको ऊर्जा ठ्याक्कै त्यो मर्या जस्तो हामीले पनि फिल गरेका थियौँ त्यतिखेर। सरले पनि अहिले भन्नुभयो त्यो उमेर थियो, उमेर सायद मलाई लाग्छ हामी 2016को तयारी गर्थ्यौँ भने सायद नेपाल जेसिसको अहिलेसम्म हाम्रो त्रिभुवन नगर जेसिसले दुईवटा राष्ट्रिय अध्यक्ष पाउँथ्यो कि जस्तो लाग्यो। सरको त्यो जोस जाँगर जुन ऊर्जा थियो एकाएक मरेर पछि किन आयो यो सरले भन्दै गर्दाखेरि जुन किसिमको जोस जाँगरलाई हामी पनि अब त्यो सिकाइ हुनसक्छ। सरले फेरि यो कुरा प्रस्याइदिनु भयो भने अझ हामीलाई पनि थप ऊर्जा मिल्ला।
धन्यवाद। एकदमै राम्रो क्वेसन सोध्नु भएको छ। किन फेरि उ नगरेको कुरा एकदमै सायद त्रिभुवन नगर जेसिसमा होला अथवा नेपाल जेसिसमा कुनै च्याप्टरबाट क्यान्डिडेट भइसकेपछि होल्ली सपोर्ट पाउने मान्छे एकदमै लो कस्टमा म नै हुनुपर्छ। हेर्नुहोस्, मेरो आर्थिक रूपले मेरो त्यति धेरै खर्च भएको छैन। भनिदिन्छ नि जेसिसमा थुप्रो खर्च हुन्छ भन्छ। मलाई त्रिभुवन नगर जेसिसबाट त्यस बेला भर्खरै भएको मेम्बरहरू जसले जेसिस राम्ररी बुझ्नु भएको थिएन, यति राम्रो कोअपरेटिभ थियो हेर्नुहोस्, यति राम्रो सहयोग थियो। त्यतिको सहयोग अहिले हुने कुनै पनि शाखाकोले कोबाट उठ्नेहरूले पाउन्न। म जतिको सहयोग मलाई जहाँसम्म लाग्छ लालमणिजीले पनि पाउन सक्नु भएन, किनभने पहिलो चान्स पनि थियो गएको। र अर्को चिज के छ भने तपाईँहरू विचार गर्नुभएको छ होला, जेसिसमा अरू सबैलाई दाइ भनिन्छ, म एउटा यस्तो मान्छे भएको छु, सर भएको छु क्या सबैको, दाइ भन्दा पनि सर बढी भएको छु म जेसिसमा। सबैको त्यो कोअपरेटिभ एकदमै राम्रो थियो। त्यहाँ गइसकेपछि म केमा थिएँ भने इलेक्सनसम्ममा जुन इलेक्सन प्रोसिड्युर अलि ढिला भयो, ककस मेरो 4 बजे 5 बजे सकिएको, ककस हुँदासम्म म कहिले कहिले जिन्दगीमा खुसी हुन्छस् भनेर म आफ्नो ककस प्रस्तुत गरिसकेपछि जिन्दगीमा एउटा सबैभन्दा ठुलो खुसी म त्यस बेला पाएँ। अत्यन्त राम्रो लागेको हो कि आफूले गरेका कामहरू, कतिपय इक्जामहरू हुन्छ राम्रो गरेको जस्तो, ककस फेस गरिसकेपछि कुनै अप्ठ्यारो नमानेर कुनै अप्ठ्यारो नभएर त्यो डेलिभर गर्दा पनि आनन्दसँग ककस प्रस्तुत गर्न पाएकोमा म अत्यन्त खुसी थिएँ। त्यस बेलासम्मको मेरो बुझाइ कस्तो थियो भने राम्रो ककस प्रस्तुति गर्ने, नेपालजीमा राम्रो काम गरेको मान्छेले सक्छ भन्ने थियो, गर्न सकिन्छ, जित्छ भन्ने थियो। अब त्यहाँ टेक्निकली धेरै कुराहरू छन्, अझ प्राविधिक रूपमा त अब बुद्धि भाइ त्यो उसमै बस्नु भयो हो भित्रै, अब के के भयो प्रक्रियाहरू अलिअलि उहाँले पनि थाहा पाउनु भएको छ। अनि त्यो भइसकेपछि जुन इलेक्सन राति 2 बजीबाट स्टार्टिङ हुने, अनि त्यो प्रकारले गर्दाखेरि ममा केही नैराश्यता आयो। आउनुको के छ भने एउटा काम 2015मा इलेक्सन भयो, 16को लागि नेपाल जेसिसमा एउटा काम मिस्टेक गरेको थियो, नेपाल जेसिसबाट मिस्टेक पनि भएको थियो। अब कुनै व्यक्ति औँलाउनु हामी क्यान्डिडेटहरूले उचित थिएन त्यस बेला। अनि त्यो सायद अनि यो परम्परा पनि थिएन कि अहिले जुन परम्परा छ नि, एकपटक त्यहाँ इलेक्सन हारिसकेको अर्को पटक जित्ने परम्परा चलिसकेको छ कि। अनि त्यस बेला त्यत्तिको सकेला जस्तो फेरि देशभरि दौडिन सकेला, प्रोफेसनल्ली पनि म नसक्ने जस्तो लाग्यो, अलिकति यो मबाट सम्भव छैन कि जस्तो लाग्यो। अनि जो विजेता हुनुभयो उहाँ पनि लामो समय रहन सक्नु भएन। अनि अर्को मेरो निराशता के हो भने जुन 6 महिना बितिसकेपछि धेरै पक्षबाट सहमति गर्ने क्रममा धेरै ठाउँबाट मेरो नाम आउँदा पनि केही उसबाट नआउनु ले गर्दा सहमति गर्दा थर्ड पर्सनमा गइयो, अर्को उसमा गइसकेपछि मैले पनि सहमति जनाएँ। त्यस पछाडि अब जेसीमा सकिन्न होला, किनभने थोरै बेथिति भयो अब यसलाई सम्हाल्न, किनभने हामी त्रिभुवन नगर जेसीबाट गएको अझै पनि गर्वसाथ भन्छु, हामी अझै पनि विधिको शासनमा विश्वास गर्छौँ।
विधिको शासन गर्छन्, विधिवत रूपमा चल्न सकोस् भन्ने हाम्रो चाहना हुन्छ। सकिन्न कि भन्ने मलाई, किनभने अवश्य ट्र्याक अलिकति बिग्रियो कि जस्तो लागेको हो। यसो इतिहासलाई पृष्ठभूमि हेर्नु हो भने 2016 पछि नेपाल जेसिसको प्रत्येक इलेक्सन पछि फरक फरक चिज आएको छ। हेर्नु, 2015मा इलेक्सन भयो त्यस्तो भयो, 16को इलेक्सन भयो अर्कै खालको भयो, बार बार फरक फरक खालका दोहोरिए, त्यसले गर्दा अलिकति नैराश्यतापन बढेको हो। किनभने अझ पछि जस्तो म ऊ भइसकेको थिएँ, नेपाल जेसीको च्याप्टरहरू त के गर्नुपर्ने भने हाम्रो शाखाबाट एनपीको क्यान्डिडेट भयो भने युनानिमसली सर्वसम्मति हामीलाई दिनुपर्ने हो, लालमणिजीको पालामा दिनुपर्ने थियो। तर उहाँहरूले त्यस बेला पनि अर्को एउटा सिङ्गल क्यान्डिडेट ऊ गरिदिनु भयो, धेरैले सहयोग गर्नुभएको। भन्नलाई के भन्छ, त्रिभुवन नगर जेसी पुरानो हो, सबै हामीले सिक्नुपर्छ भने, तर फिल्डमा गइसक्यो भने सहयोग पाउन सकिएन, या त हामीले सहयोग नसकेका हौँ। अर्को पटकको पनि त्यही चिल्लो चुनाव भयो, तर हामी सफल भयौँ। त्यो भए हुनाले ममा केही नैराश्यता त्यस बेला आएको हो, किनभने विधिको शासन स्थापित गर्न सकिन्न कि भन्ने उद्देश्यले अब यता फर्किनु ठिक छैन, आफ्नै लाइनमै लाग्नु ठिक हुन्छ, आफूले जानेको कुरा सिकाउँदा ठिक हुन्छ जस्तो मलाई लाग्यो। धन्यवाद।
सर्वप्रथम सरलाई नमस्कार। त्यसै गरी आजको यति राम्रो कार्यक्रमको सुरुवात गरेकोमा हाम्रो अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। भर्खर मात्र 2 महिना भएको छ यो घाँटीको चेनलाई निकालेर आइपिपीको कुर्सीमा बस्न थालेको। तथापि जेसिसप्रतिको माया, त्यो जोस लगाव चाहिँ सरले भने जस्तै अझै उत्तिकै छ अध्यक्ष हुँदा र त्योभन्दा अगाडि सदस्य हुँदा जति नै। सरलाई मैले दुईवटा कुरा सोध्न चाहेँ। एउटा चाहिँ सर समाजका अन्य विभिन्न सङ्घ संस्थाको नेतृत्व तहमा पुगिसक्नु भएको छ र कुनै संस्थाको त संस्थाको अध्यक्ष पनि भइसक्नु भएको छ। सँगसँगै जेसिसको ब्युटी र अन्य सङ्घ संस्थामा लाग्दै गर्दा अन्य सङ्घ संस्थामा सरले के फरक पाउनुभयो र अलिकति कम्पेरिटिभली हेर्दाखेरि सरको चाहिँ जेसिसमै बढी आत्मीयता, एउटा इन्टिमेसी बढी भएको मैले चाहिँ आफूले महसुस गरेको छु। त्यसै गरी सर चाहिँ एज अ टिचर एउटा प्राध्यापन पेसामा हुनुहुन्छ र एउटा कुशल प्रशिक्षक हुनुहुन्छ। राम्रो राम्रो तालिमहरू सरले अन्तर्राष्ट्रिय तालिम लिइसक्नु भएको छ र धेरै तालिमहरू दिँदै पनि आइरहनु भएको छ। र त्यो जेसिसको यति लामो इतिहासमा विभिन्न पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, अन्यको एक दुईजना बाहेक अरू चाहिँ यस क्षेत्रमा खासै तालिमप्रति लागेको, तालिम दिएको देख्न पाइएन। र यो अब तालिम को यो प्रशिक्षक हुन्छु भन्ने कुरामा चाहिँ खासमा के के फ्याक्टरले त्यहाँनिर चाहिँ अलिकति इन्फ्लुएन्स गर्छ जस्तो लाग्छ? सरले चाहिँ त्यो भनिदिनु भयो भने अब हामी आइपिपी भइसकेपछि भोलि पूर्व अध्यक्ष हुँदै गर्दा हामीलाई पनि एज अ यो सेक्टरमा रहिरहनुलाई एज अ ट्रेनर मात्रै भइयो भने पनि अब इन्कमिङ जुन जेनेरेसन आउँछ उहाँहरूसँग सधैँ टचमा हुन पाइन्थ्यो भन्ने एउटा इच्छा चाहना भएको हुनाले सरबाट उक्त कुराको जवाफ, एउटा सुझाव सल्लाह जान्न चाहन्छु। धन्यवाद।
धन्यवाद आइपिपीज्यू। रवि किरणजीले सोधेको क्वेसन एकदमै समय सान्दर्भिक छ, किनभने त्रिभुवन नगर देशमा धेरै पास प्रेसिडेन्ट भइसक्नुभयो, तर यही जानेको कुरा पनि ट्रेनिङ, यही जानेको कुरालाई ब्रिफिङ गर्ने ट्रेनिङ हो है, तर धेरै ट्रेनिङ फिल्डमा आइदिनु भएन। जस्तो मेरो हकमा भन्दा 2007मा म शाखाको भिपी थिएँ, त्रिभुवन नगर जेसिसमा भिपी थिएँ। मैले अवसर पाएको, मेरो दुर्गेश दाई अध्यक्ष हुनुहुन्थ्यो, दुर्गेश कुमार योगी। यो रामग्राम जेसिसमा नेपाल जेसिसले दुर्गेश दाईलाई चिफ ट्रेनर भनेर पठायो। एकजना अर्को सहायक तपाईँले लिएर जानुहोस् भन्ने कुरा नेपाल जेसीबाट आयो। आइसकेपछि दुर्गेश दाईले मलाई सहायक ट्रेनरको रूपमा लिएर जानु रामग्राम प्रासीमा, जो नेपाल जेसीको पूर्व राष्ट्रिय अध्यक्ष हुनुहुन्छ श्रीधरजी च्याप्टरमा हुनुहुन्थ्यो। श्रीधरजी च्याप्टरमा भएको र त्यहाँ धेरै मान्छे भएको बेला मलाई पहिलो जेसिसको ट्रेनिङ दिने, त्रिभुवन नगर जेसिसभन्दा बाहिर ट्रेनिङ दिने पहिलो मौका मलाई रामग्राम जेसिसमा मिलेको हो। त्यो अवसर दुर्गेश दाईले मलाई दिनुभयो। अलिकति के हुने रहेछ भने प्रोफेसनली पनि थोरै सहयोग गर्ने रहेछ, किनभने त्यो धेरै माससँग बोलिरहेको अथवा त्यसलाई ट्रेनिङ फिल्डमा लग्दाखेरि मलाई सजिलो भयो। म शाखाको भिपी थिएँ, मैले ट्रेनिङ दिन गएकोमा च्याप्टर प्रेसिडेन्टहरू अनि आइपिपीहरू, पास्ट प्रेसिडेन्टहरू हुनुहुन्थ्यो। मलाई त्यो कन्फिडेन्स लेभल बढ्यो, एउटा मौका पाएकोले त्यो कन्फिडेन्स लेभल बढ्यो। बढेको कारण के हुने रहेछ भने अलिअलि कन्फिडेन्स लेभल बढाइदिनु पर्ने हुने रहेछ। जस्तो शाखामा पछिल्लो समयमा हुनुहुन्छ, पोहोर साल मात्रै टट लिनुभएको साथीहरू हुनुहुन्छ, कम्प्लिट गर्नुभएको। कतिपय चिजहरूमा भन्नुपर्ने हुन्छ कि माग्नुपर्ने हुन्छ, मैले गर्छु भन्ने हुन्छ। जस्तो अस्तिको लोम अफिसर ट्रेनिङमा आइपिपीजीले एउटा सेसन लिनुभयो, राम्रो भयो, रवि किरण स्टार्टिङ भयो नि, त्यसलाई कन्टिन्यू गरिदिने। जस्तो हाम्रो त्रिभुवन नगर जिल्लामा एउटा राम्रो ट्रेनर हुनुहुन्छ, तर उहाँले ट्रेनिङ गराउनु माधवजी, पूर्व अध्यक्ष माधवजीले करिब करिब यो फिल्ड धेरै अहिले आउनुभयो, उहाँहरूको स्लाइड धेरै कतिपय स्लाइड मैले युज गरेको छु, माधवजीको स्लाइड मैले युज गर्छु, माधवजीले राम्रो गर्नुभएको छ। तर माधवजी अब कार्यव्यस्तताले हो या यो फिल्डमा आउनुभएको छ, उहाँसँग सबै क्षमता छ, मास ट्याकल गर्नु सक्नुहुन्छ, तर कतिको कार्यव्यस्तता हुने रहेछ, कतिको व्यस्तता हुने रहेछ। अब जस्तो रवि किरणजीको के हुन्छ भने प्रोफेसनली उहाँ इन्सुरेन्समा काम गर्छ, उहाँले ट्रेनिङ दिन सक्नुहुन्छ, किनभने आफ्नो फिल्डमा ट्रेनिङ दिइरहेको चिज हो, त्यसलाई जेसीमा थोरै जोड दिने हो। अनि जस्तो अहिलेको अध्यक्षज्यूहरू गराउन यहाँ त के भइहाल्यो भने अर्को छ भने हामीले होल्ड गरिदिउँ कि जस्तो लाग्दैछ क्या मलाई। हामीले केही होल्ड गरिदिउँ कि, हामीले होल्ड गरिदिँदाखेरि अलिकति नयाँ ट्रेनरहरू नआएको हो कि जस्तो पनि लाग्दैछ कि। पोहोर साल 3 जना यहाँबाट पार्टिसिपेट हुनुभयो, अनि त्यसपछि पोखरामा पनि जानुभयो। अब अझ सबैभन्दा अहिले भिपी मात्रै हुनुभएको महेश भाइ होइन, दुईवटा ठुलो ट्रेनिङ लिइसक्नु भएको छ अघिल्लो वर्ष, तर एक्सपोज गर्नुभएको छैन शाखामा एक्सपोज गर्नुभएको छैन, या त उहाँले फोरम पाउनु भएको छैन। फोरम पाउनलाई के गर्नु भने डिमान्ड गर्नु पर्यो, म यो गर्छु भनेपछि अगाडि आइदिनु पर्ने हुन्छ, अलिकति अगाडि आउनु पर्ने हुन्छ। मलाई शाखाले प्रमोट गरेकै हो, अवसर दिनुभयो। त्यो बेला कस्तो भयो भने ग्याप पनि भयो जस्तो लाग्छ। दुर्गेश दाई यहाँबाट काठमाडौँ गइहाल्नु, अनि बिचको ट्रेनिङ दिने अरूले त्यति जाँगर गर्नु भएन। अब कुमार सरको असिस्टेन्ट भएर लामो समय काम गर्दाखेरि अनि त्यस पछाडि चल्दै गयो। नेपाल जेसीमा गइसकेपछि नेपाल जेसीको यो जेसिआई ट्रेनिङहरू लिएपछि मलाई अलिकति गर्न जाँगर लागेको पनि हो। अनि अन्य सङ्घ संस्थाहरूमा पनि लागेँ, तर सबैको सिकाइको जड भने मलाई जेसी लाग्छ कि बाहिर भन्दाखेरि जेसीमा टाइम हो भन्छ। मैले सबभन्दा कम खर्च हुने संस्था पनि जेसी भन्छु, भन्नलाई त जेसीमा बढी खर्च हुन्छ भनिन्छ। हेर्नु सबैभन्दा यहाँ भएको धेरै छौँ, रोटरी लाइन सबै युज गरिसकेका छौँ हामी, सबभन्दा कस्टली कम खर्च हुन्छ। अब प्रोग्राममा बाहिर जाँदाखेरि त खर्च हुन्छ, अब पढ्न जाँदाखेरि फी बुझाउँदा पैसा लाग्छ भने जस्तै हो कि, फी बुझाउँदा पैसा लाग्छ, एकदम कम खर्च छ, खर्च कम छ, त्यति धेरै खर्च छैन भन्ने बेला बाहिरको मान्छेले के भन्छ, खर्च एकदम बढी हुन्छ जेसीमा भन्छ। यहाँहरूले पनि फिल गर्नुभएको छ त्यति धेरै खर्च छैन। त्यो खर्चलाई त आफूले कति मिनिमाइज गर्ने हो त्यसैमा भर पर्छ। त्यसैले यो अर्गनाइजेसनमा लागे हुनाले सिकेको स्टार्टिङ भयो भने अत्यन्त माया लाग्ने त्यही भएर हो। धेरै कुराहरू सिकेको मैले यहीँबाट, धेरै कुराहरू यहाँ सिक्ने अवसर भयो र त्यसैले बढी माया लाग्छ। र जुन उमेर यहाँ धेरै लगानी लगाइयो, धेरै उमेर लगानी लगाइसकेपछि त्यसको माया बढ्छ। र मेरो अनुरोध के हो भने जसले ट्रेनिङहरू गरिसक्नु भएको छ त्यहाँहरूले केही नभए पनि प्रि इन्डक्सन कम्तीमा पनि बोर्डको साथीहरूले प्रि इन्डक्सन चलाउनुहोस् न, बोर्डकै साथीहरूले के प्रि इन्डक्सन केही एउटा पास प्रेसिडेन्टबाट चिफ ट्रेनर राखेर बाँड्नु न आधी आधी घन्टाको बाँड्यो भने हाम्रो त्रिभुवन नगर जिल्ला त थुप्रो बिसौँ ट्रेनरहरू उत्पादन हुन्छ क्या। बोल्न नसक्ने एकदम कम छ हाम्रो त्रिभुवन नगर जिल्लामा, नयाँ आएको साथीहरू मात्रै हो, सबै फिल्डमा भएको हुनाले सकिन्छ, तर नआँटेको मात्रै हो, नगरेको हो भन्छु मैले, किनभने यहाँहरूले गर्न नचाहेको हो। अझ मैले बार बार दोहोऱ्याएर भन्छु, महेश भाइले यस्तो राम्रा ट्रेनिङहरू लिइसक्नु भएको छ, मैले त्यो लोम अफिसर्समा सायद मैले गर्छु भन्न पर्ने हो, उहाँले कुनै फोरम ल्याएको जस्तो देखिनँ। जस्तो रवि किरणजीले गर्नुभएछ, त्यो स्टार्टिङ राम्रो भयो, माधवजीको ट्रेनिङ राम्रो छ, किनभने अब त्यो ग्याप भइरह्यो, लामो समय ग्याप भयो भने त्यो ट्रेनिङ छुट्छ कि फेरि पछि आउने आफूलाई मन नलाग्ने हुन्छ। त्यही भएर यहाँहरूले जुन जुन फिल्डमा छ सम्भव हुन्छ नयाँ मानिसहरूलाई, नयाँ मेम्बरहरूलाई ओरिएन्टेसन क्लास, किन प्रि इन्डक्सनै भन्नु पऱ्यो, त्यो एउटा सुरुवात गर्नु भने सजिलो हुन्छ ट्रेनिङ उत्पादन गर्न। र मलाई मात्रै होइन, तपाईँहरूलाई पनि सबभन्दा धेरै बाहिर जति कुरा गरे पनि सबभन्दा धेरै माया जेसिसकै लाग्छ कि फेरि अरू अर्गनाइजेसनमा हुनुहुन्छ, अरू अफिसियल मान्छौँ, तर यसो कुरो गर्दाखेरि जेसिस भन्यो भने छुट्टै अर्कै खालको माया यसमा छ।
सर नमस्ते। पहिलो सर्वप्रथम त व्यस्तताका बावजुद पनि यो समय छुट्याइदिनुमा धेरै धेरै धन्यवाद सरलाई। र विशेष गरी म 18मा प्रवेश गरेको, सरलाई सायद त्यो मोमेन्ट याद छ छैन, मलाई त्यति जेसिसको रस चाहिँ थिएन, तर सौभाग्यवश ठ्याक्कै हजुर र हामी एउटै बसमा जाने, एउटा बसमा सेपरेट बसमा थियो, ठ्याक्कै मुगलिनमा त्यो ल्यान्डस्लाइड हुँदाखेरि हामी हिँड्ने मौका पायौँ। त्यो बेलामा सरलाई एकदमै धेरै जेसिसको बारेमा सोधेको थिएँ, सरले धेरै कुरा भन्नुभएको थियो। त्यसबाट चाहिँ म धेरै कुरा चाहिँ प्रभावित भएर चाहिँ जेसिसमा अझै अगाडि बढेको थिएँ र सौभाग्यवश यो 2025मा आएर महासचिव चाहिँ हुन अवसर मिलेछ। सरले पनि अब नेपाल जेसिसमा महासचिव भएर चलाइसकेको कारणले गर्दा र तपाईँ र मेरो फिल्ड ठ्याक्कै एउटै, हामी चाहिँ एज अ प्रोफेसनल रूपमा हामी टिचर फिल्डमा भएको कारणले गर्दा सरलाई मैले यो टाइम म्यानेजमेन्टको बारेमा हजुरको महासचिव हुँदाखेरि हजुरले चलाउँदाखेरि कसरी टाइम म्यानेज गर्नुहुन्थ्यो, त्यो टाइम म्यानेजमेन्टमा अलिकता विस्तृत रूपमा भन्दै चाहिँ सायद अलिकता मलाई पनि यो वर्ष सजिलो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ।
धन्यवाद। कृष्णदेव भाइ जो महासचिव हुनुहुन्छ उहाँले एकदमै राम्रो कुरो गर्नुभएको छ। मैले त अझ कस्तो भने कृष्णदेवलाई के सम्झिन्छ, सानो, मैले सानोमा पढाएँ कि उहाँलाई 9-10मा, श्याम सानो सानसानो मुसुक्क हाँस्ने गोरो राम्रो मान्छे, दुई भाइ बहिना फेरि आफ्नो पढाइमा पनि राम्रो खालको बच्चा। त्यो मैले केही नबिर्सिने उहरूमा यहाँहरू हापुर पढ्नुहुन्थ्यो, कृष्णदेवको दिदी पनि हुनुहुन्थ्यो अगाडिको ब्याचमा, पछि कृष्णदेव आउँदा एकदमै राम्रो खालको के। र पहिलेबाटै उहाँहरूसँग अलि क्षमतावान हुनुहुन्थ्यो। जस्तो भनिन्छ नि सहरमा भएका मान्छे सबै राम्रा छन्, सबै जाने हुन्छ, गाउँतिरबाट यहाँहरूको अलिकति 5-6 किलोमिटर उतातिर हुआ हुनाले हापुरमा आएको, तर कृष्णदेव त्यस बेलाको पनि राम्रो बच्चा मान्छु। अनि संयोगले जेसिसकै कुरो जोड्नुभयो, हामी काठमाडौँ जाँदा मुगलिङमा एउटा जाम पऱ्यो, मुगलिङदेखि अगाडि ठुलो पहिरो गयो, हामी पहाड काटेर सँगै गयौँ। त्यस बेला मलाई नेपाल देशमा बोलाइएको के थियो भने यो 6 महिने कार्यकाल थियो नि, त्यो भइसकेपछि कसरी अगाडि बढ्ने भन्ने बारेमै छलफलको लागि त्यहाँ बोलाएको। त्यो दिन मिटिङ थियो, ढिला भएको कारण म पूर्वबाट आउने विष्णु बराल त्यही बाटोमा भएको कारण त्यो मिटिङ स्थगित भएको थियो। त्यो बेला हामी सँगसँगै गएको, त्यस बेला जेसीको केही कुराहरू भयो र जसले गर्दाखेरि अनि अर्को जेसीमा आउनु एउटा प्रेरणा कस्तो थियो भने धेरै स्टुडेन्टलाई मैले पढाएँ, अनि सर गएको हुनाले राम्रो ठाउँ राम्रो छ भने धेरै आउने गर्नु। अझ यो जेसीमा आउँदा त एउटा हामी EPSC training, effective public speaking training त बुद्धि भाइ र हाम्रो एउटा सँगै ल्याएको ट्रेनिङ, सँगै ट्रेनिङ ल्याएको। त्यस बेला बुद्धि भाइको ट्रेनिङ पार्टिसिपेन्टको हिसाबले एकदम राम्रो पार्टिसिपेन्ट हुनुहुन्थ्यो सबै। हुन त स्कुल लेभलमा पढ्दाको टप स्टुडेन्ट हो उहाँ, एकदमै राम्रो थियो। त्यो उहाँले डेलिभर गर्ने। अब अहिले उहाँको स्पिच अथवा ट्रेनिङ मैले त्यति धेरै हेर्न पाएको छैन। कार्यक्रम चलाएको जस्तो अस्तिको क्विजहरू राम्रो छ, राम्रो छ। त्यस बेला उहाँको त्यो सहभागी, हामी सहभागी मध्ये हामी अलिकति एज बढी भएको र उहाँको धेरै राम्रो थियो। अब बाँकी कुरो टाइम म्यानेजमेन्टको कुरा कस्तो छ भने अध्यक्ष र महासचिवले पहिलो काम के हो भने भन्न त हुन्न, पहिलो आफूलाई अनुकूल हुने टाइम सोच्नुपर्छ। पहिलो सोच्ने भनेको आफूलाई अनुकूल हुने गरी टाइम म्यानेज गर्नुपर्छ। र पुरै पहिलेको जस्तो अब मैले पनि यो 2008मा महासचिव हुँदा करिब करिब 18 घन्टा मैले पनि पढाउँथेँ, 18 घन्टा पढाउँथेँ। केही ग्याप गरेँ छोड्याउँ, केही चिज छोड्याउँ, केही चिज छोड्याउँ। जस्तो कृष्णदेव भाइले पनि धेरै ठाउँ अहिले पढाउँछ, कलेजहरू दुई तिन छ, एउटा कलेज त अस्ति भर्खर छोड्नु भएको छ, त्यो नमिलेर पद्मोदय कलेज पढाउनुहुन्थ्यो, टाइमै मिलिन उहाँको, टाइम मिल्न नसकेर बिहानबाट दिउँसोसम्म कलेजहरू दौडेको हुनुहुन्छ। अब के गर्न सकिन्छ भने म्यानेज गर्ने, फ्यामिली म्यानेज, टाइम म्यानेज, यो सबै उसमै पर्छ। त्यो म्यानेज गर्नलाई एउटा काम यहाँले गर्नुपर्ने के हो भने अध्यक्षज्यू, तपाईँ र बोर्डका केही नजिकका साथीहरूसँग बसेर केही टाइमहरू अफ टाइममा गर्नुपर्ने हुन्छ। किनभने यो उमेरमा आफ्नो प्रोफेसनलाई छोड्नुहोस् भन्दैन मैले के भन्छु, how to learn, how to earn, दुईवटा चिज हुनुपर्छ। लर्न पनि गर्ने हो, अर्न पनि गर्ने हो। अर्नलाई गुमाइयो भने लर्नको केही पनि काम छैन, लर्निङको केही पनि काम छैन। लर्निङ मात्रै छ, अर्निङ छैन, केही पनि काम छैन, जानेको छु केही पनि छैन। दुईवटालाई सँगसँगै लग्ने हो।
लर्निङ अर्निङ गर्नुहोस्। र तपाईँहरूले गर्ने कार्यक्रम यति जति सक्यो हाम्रो यहीँ वरिपरिकोसम्म अफ टाइममा गर्ने, अफ टाइममा गर्ने, जति सक्यो अफ टाइम। केही तपाईँहरूले सरसल्लाह गर्ने हो। अहिलेको टेक्नोलोजी जेसिसमा आएको युथले टेक्नोलोजी जान्नै पर्छ, केही उपाय छैन गुगल मिट गर्नु अहिलेको नयाँ टेक्नोलोजी। किनभने फिजिकल्ली आउनुपर्छ भने कसले भन्छ भने जसले त्यो टेक्नोलोजी चलाउनु जान्दैन त्यसले फिजिकल मिटिङ चाहिन्छ भने। टेक्नोलोजी युज गर्ने त त्यहीँभित्र छ नि सबै चिजहरू। त्यो अफ टाइममा गर्ने, जसमा घरमै बसेर पनि गर्न सकिने खालको केही सामान्य मिटिङहरूलाई, केही प्रोग्रामहरू फरक टाइममा, अफ टाइममा आफ्नो टाइम म्यानेज गरिसक्यो, फ्यामिली है, आफ्नो प्रोफेसन, then lastly यसलाई हुने गरी, अब केही पनि नबच्ने गरी त्यो प्रोफेसन गर्नुहोस् भनेको होइन, तर टाइम म्यानेज गर्दै जानुहोस्। किनभने दुईवटा सल्लाह गर्नु, अध्यक्ष र महासचिव गर्नुहोस्, बाँकीलाई त यही कार्यक्रम गर्नै पर्छ भन्नु न। यो टाइम बेलुका 4 बजेपछि धेरै खुसी हुनुहुन्छ कि अहिले जेसिसमा युथहरूलाई बेलुका 4-5 बजेपछि गरौँ है प्रोग्राम भने धेरै खुसी हुनुहुन्छ। जुन तपाईँले 10 बजे गरौँ है भन्नुभयो भने धेरै निराश भएर मन नभएर गर्ने, त्यो हाम्रो अफ टाइममा बनाउने कोसिस गर्नु। धेरै जसो प्रोग्रामहरू अफ टाइम। र कुन बेला गाह्रो हुन्छ भने सबभन्दा तपाईँलाई गाह्रो हुने सेप्टेम्बर नोभेम्बर डिसेम्बरको समयभरि अति गाह्रो हुन्छ। बाहिरबाट आउने गेस्टहरू सबै अफ टाइममा आइदिन्छ, महासचिवलाई समय छैन भन्दा पनि त्यो दुईवटा महिनाभरि आफूले केही गरी अफिसतिर म्यानेज गर्नुपर्ने हुन्छ, नत्र बाँकी प्रोग्रामहरू बाँकी समयहरू आफूले म्यानेज गर्ने गरी अफ टाइममा, जस्तो बिदाको दिनमा अथवा बेलुका अथवा बिहान बिदाको समयमा पार्नुभयो। अफिस टाइममा कतै पनि अफिसलाई आफ्नो ह्याम्पर गर्ने गरी प्रोग्राम गर्नु हुँदैन। गर्नु पनि यहाँहरूले गर्नु भनेको सिकाउनु भन्दा पनि गुमाउनु धेरै भयो भने नैराश्यता बढ्छ, निराश भएर आउँछ मान्छे, आफूलाई पनि निराश लाग्छ, सबै गइसक्यो जेसी जेसी गर्यो। अनि अर्को साथीहरूलाई के अनुरोध गर्छु, एउटा बेनिफिट भएर नलिनुलाई, घरबाट जानु अन्त छ, जेसी जान्छु भनेर बेनिफिट नलिनु। धेरै साथीहरूको त्यो कमजोरी हुन्छ कि जानु अन्त छ अनि फ्यामिलीलाई भन्दाखेरि जेसी छ भने एक दिनमा दुईवटा प्रोग्राम जेसी भनेर त्यो गर्नु हो भने फेरि फ्यामिलीमा नैराश्यता हुन्छ। र कतिपय कार्यक्रमहरूमा फ्यामिलीलाई बोलाउन सकियो भने आफूमा भएको क्षमता देखाउन सकियो भने खुसी हुनुहुन्छ कि फ्यामिली। जस्तो कृष्णदेव भाइले प्रोग्राम चलाउँदा कुनै प्रोग्राम हुन्छ नि, फ्यामिली बहिनीहरू आउने अथवा बुवा मम्मीहरू आउने, बाउले त राम्रो, बुवा मम्मीलाई के फिल हुन्छ, राम्रो प्रोग्राम चलाउन सक्ने रहेछ भन्ने हुन्छ कि। अझ कृष्णदेव भाइको फ्यामिलीमा त कस्तो भने लाउरे बनाउने कन्सेप्टको हुनुहुन्थ्यो कि बुवाहरू, अनि यहाँ लगाइसकेपछि त अब के गर्छ, कलेज त पढाएको छ, जेसीमा आउँदाखेरि पनि राम्रो चलाउन सक्यो, प्रोग्रामहरू गजब चलाउनु रहेछ भन्ने भयो भने राम्रो चलाउन सक्छ भन्यो भने खुसी हुन्छ। त्यस्ता केही केही प्रोग्रामहरूमा यसो फ्यामिलीहरूलाई पनि ग्यादरिङ गरेर फ्यामिलीहरूलाई पनि देखाउन सकियो भने उहाँहरू पनि खुसी हुन्छ कि क्षमता कहाँ देखाउने त भने फ्यामिलीहरूले पनि देख्न पाउने गरी। र मेरो अनुरोध, मैले पनि गरेको चिज के हो भने आफ्नो टाइमलाई अफ हुने गरी, के भने महासचिव र अध्यक्षले आफ्नो समय मिलाएर अरूलाई सहभागी गराउने कोसिस गर्ने। र अबको जेनेरेसनमा फेरि पनि के भन्छ, धेरै मासको प्रोग्रामको आश नगर्नु होला। धेरै मास ठुलो हलभरिको प्रोग्राम गर्छु सम्भव छैन, हुँदै हुँदैन, कहिले पनि त्यस्तो प्रोग्राम हुँदैन। हामी आन्दोलनमा जाने सिक्ने भनेको प्रतिनिधित्वमूलकले सिकाइ हो कि प्रतिनिधित्वमूलक सिकाइ। अब एउटा चिजमा मात्रै हो कोरम पुर्याउनु पर्ने, मिटिङमा मात्रै होइन भने प्रोग्रामको अर्गनाइजेसन गर्ने तरिकै फेरे भइसक्यो। राउन्ड टेबलमा गऱ्यो, हेर्नु न यति धेरै भयो, आजको प्रोग्राम कति राउन्ड, दुईजना मात्रै पनि हुन्छ यो प्रोग्राममा, दुईजनाले पनि मजाको चल्छ अहिलेको टेक्नोलोजीले गर्दाखेरि। त्यही भएर मास कलेक्सन भइन, त्यो चिजमा पनि कहिले पनि चिन्ता नगर्नु, किन इन्फर्मेसन सबैलाई दिने हो, आफूले सुटेबल छ, आफूले प्रायोरिटी दिनुहुन्छ आउनुहुन्छ, आफ्नो लागि प्रायोरिटी पर्दैन उहाँहरू आउनु। त्यसैले आफूलाई सकेसम्म आफ्नोलाई क्यारियरलाई नबिगार्ने गरी आफ्नो क्यारियरको आफ्नो टाइम र सेड्युल अनुसार के राख्नु, दिनमा कति घन्टा छुट्याउँछ। अब महासचिव भइसक्यो भने 1-2 घन्टा त छुट्याउनै पर्छ, कुन टाइम छुट्याउनुहुन्छ, एटलिस्ट एकपटक जेसीको यहाँसम्म एकपटक आएर सर हेरेर मात्रै जानुभयो भने त्यो टाइम छुट्याउनु, त्यही टाइमलाई म्यानेज गर्ने, त्यही अनुसार गर्न सक्नुहुन्छ। यति धेरै काम गर्नुभएको छ यो जेसीमा तपाईँले दैनिक 1 घन्टा छुट्याउनु मजाले सक्नुहुन्छ, गर्दा गर्दै टाइम आफै म्यानेज हुन्छ। त्यही नै हो, धन्यवाद।
सरले अब कुरा गर्दै जाँदा एउटा पोजिटिभ इगोको कुरो पनि गर्नुभयो। जेसिसमा अहिले पछिल्लो चरण पोजिटिभ इगोलाई यो नेगेटिभ इगोमा गए जस्तो मलाई लाग्छ। र जेसिसभित्र अहिले अनसिन वारियर भन्छ, नदेखिने शक्तिहरू बढी प्रयोग भएको जस्तो हामीले फिल गर्छौँ। त्यो शाखामा मात्र होइन, नेपाल जेसिसमा मात्र होइन, जेसिआईमा पनि त्यो किसिमको
हामीले प्रत्यक्ष फिल गरेका छौँ, किनकि नेपाल जेसिसको यति धेरै कन्ट्रिब्युट हुँदा हुँदै पनि जेसिआईबाट लिनुपर्ने लाभ नेपाल जेसीलाई लिँदैन, किनकि त्यहाँ तपाईँको कुनै गडफादरबाट जेसिआई चलेको छ। अब नेपाल जेसिस पनि अहिले अध्यक्ष जो हुनुहुन्छ या भोलि जो अध्यक्ष हुनुहुन्छ उहाँले सोचेको प्लान लागू गर्नै सक्नुहुन्न कि, किनभने त्यहाँ पछाडि पनि फेरि अदृश्य शक्तिहरू लागू हुनुभएको हुन्छ। शाखामा पनि लगभग लगभग त्यस्तै किसिमको फर्मेट देखिन्छ। यसलाई नढाँटेर भन्दाखेरि हजुर यसलाई कसरी बुझ्नु भएको छ र यसलाई घटाउनलाई हामीले के गर्न सक्छौँ? यो चाहिँ फ्याक्ट टु the fact भन्दाखेरि यसलाई हामीले चाहिँ कसरी घटाउन सक्छौँ या यसको प्रभाव या चाहिँ यो दाइवाहरूको प्रचलनले शाखालाई या चाहिँ नेपाल जेसिस या जेसिआईलाई थप बलियो बनाएको छ या कमजोर बनाएको छ, यस विषयमा चाहिँ हजुरको बुझाइ कस्तो छ?
धन्यवाद। किनभने अहिलेको परिवेश अनुसारको के भने जेसिसमा यहीलाई लबिजम भन्छ, ग्रुपिजम लबिजम छ। जेसिसमा एउटा सिकाइ के छ भने जेसिस एउटा सिक्ने प्लेटफर्म हो। जेसिसमा सिक्दाखेरि धेरै कुरा सिकिँदैछ, एउटा इलेक्सन प्रोसिड्युर पनि सिकिँदो रहेछ। कसरी इलेक्सन क्याम्पिङ गर्न सकिन्छ सिकाइ एउटा जेसिसमा मजाको सिक्ने थलो बन्दो रहेछ। इलेक्सन क्याम्पिङ अनि ग्रुपिजम कसरी गर्ने, आफ्नो ग्रुप कसरी क्रिएट गर्ने, त्यो ग्रुप क्रिएट गर्न सकियो, माहौल मिलाउन सकियो भने आफू जित्ने। तर भएको के छ भने अहिले पछिल्लो चरणमा जेसिआईमा पनि एउटा लबी छ, लबीले नै चलाएको छ। त्यो लबी पोजिटिभवाला लबी भइदियो भने वर्ष दिनसम्म भएको अध्यक्षलाई चलाउन सकियो। के भने उसले गल्ती भएको ठाउँमा यहाँनिर गल्ती छ भनिदिन्छ, यहाँनिर गल्ती छ, यो चिज करेक्सन गर्नु भन्छ। अहिले के भयो भने नेगेटिभ सिकाउने खालको बढी भयो। जस्तो अपोइन्टिज गर्यो कसैलाई, त्यहीँबाट त्यसको डे काउन्ट सुरु गर्छ, त्यसलाई कसरी बिगार्ने भन्ने काउन्टिङ सुरु हुन्छ भएको छ। केही अब नेपाल जेसीकै हकमा पनि हामीले एक्सपेक्ट गरेका केही अध्यक्षहरू हुनुभयो, उहाँहरूले कामै गर्न नसकेको छ। अब शाखाहरूमा पनि जुन माथिबाट आउने मिरर यता फर्किएकै हो, यता फर्केकै हो। अझ कम्पेरिटिभले भन्दाखेरि केही वर्ष भयो त्रिभुवन नगर जेसिसमा पास्ट प्रेसिडेन्टहरूको अन्य शाखाहरू हुन्छ, अझ तुलनात्मक कम छ। पहिला पहिला कस्तो थियो भने पूर्व अध्यक्षले इलेक्सन गर्न नपाउनु नै भन्ने अवस्था पनि हुन्थ्यो, इलेक्सन गर्न पाइन्न, सहमतिले गर्नुपर्छ भन्ने खालको पनि थियो। अहिले त्यस्तो अवस्था छैन। तर त्यो भन्नुको अर्थ के पनि होइन भने सधैँभरि फ्री छोड्दा पनि अप्ठ्यारो रहेछ। सधैँभरि केही एउटा डिसिप्लिनमा राख्न एउटा निकाय चाहिँदो रहेछ, एउटा कन्ट्रोल गर्ने चाहिँदो रहेछ, नत्र भने ठ्याक्कै दुई फ्र्याक्चर हुन सक्ने अवस्था हुन्छ। एउटाले अर्को जो पछाडि पर्छ त्यो खेमाले अर्को खेमालाई कसरी खेद्ने भन्ने सुरु हुँदैछ। अनि त्यो वर्ष दिन विनरले पनि काम गर्न नसक्ने, अर्कोले काम गर्न नदिने अवस्था हुँदैछ। त्यो भए हुनाले यी इलेक्सनको एउटा बेफाइदा पनि यो चिज हो। इलेक्सनको एउटा बेफाइदा, इलेक्सन भइरह वर्ष वर्षमा हुने इलेक्सनहरूले यो चिज पनि बेफाइदा गर्दो रहेछ, किनभने त्यो टुक्रिँदै टुक्रिँदै जान ती चिजहरू हाम्रोमा पनि देखिन्छ, कहिलेकाहीँ हुन्छ। जस्तो इक्जाम्पल म हाबी भएँ भने मेरो चाहना के हुन्छ भने म अनुसार चल्नुपर्छ, म अनुसार चल्नुपर्छ, अध्यक्षले दिनदिनै मलाई सोध्नुपर्छ, मलाई सोध्नुपर्छ, मलाई नसोधेर कार्यक्रम गरेको भन्ने खालको सोच केहीमा आउँछ, केहीमा छ, हुन्छ। अब नेपाल जेसीकै उदाहरण, चिफ एडभाइजर हुन नपाएर द्वन्द्व छ। चिफ एडभाइजर भइसक्यो भने के के नपाएको जस्तो त्यहाँ त्यो नेपाल जेसी। अनि त्यही चिजका अलिअलि शाखाहरूमा देखिएको छ, शाखाहरूमा देखिएको छ। अनि एक त फेरि अध्यक्षहरूलाई के हुन्छ भने काम गर्न गाह्रो गाह्रो भइरहेको हुन्छ मेम्बरमा, त्यसैमा अर्कोले टोकिदिँदाखेरि निराश बनाएर त्यसमा थपिदिन्छ कि कामै गर्न सकिनँ भन्ने, गर भन्ने प्रमोट गर्नुभन्दा नि अलिकति केही पनि गर्न सकिनँ भन्दाखेरि अलिकति त्यस बेला हुन सक्ने बलियो भनेको अध्यक्ष पनि हो, अलिकति आफ्नो आँटमा चल्न पनि सक्नुपर्छ। किनभने राम्रोको लागि गरे हो भने कतिपय चिजमा राम्रो रिजल्ट पछिबाट देखिन्छ, राम्रो रिजल्ट पछि देखिन्छ। म पुरानो अलिकति दोहोऱ्याउँछु त्रिभुवन नगर देशको, म 5मा मेम्बर भएको हुँ। कहिले कुन कुन इतिहासमा अलि भएको छ भन्दाखेरि जस्तो 2007मा दुर्गेश कुमार योगी हुँदाखेरि त्रिभुवन नगर देशमा उपस्थिति एकदम राम्रो हुन्थ्यो, उहाँले ट्रेनिङहरू चलाएको चलाइ गर्नुहुन्थ्यो। त्यस बेला पनि केहीले भन्न बाँकी राख्नुहुन्थ्यो, काम छैन दिनदिनै आछन् भन्ने पनि त्यो पनि नेगेटिभ थियो कि त्यस बेला। अनि त्यस पछाडि अलि पछि आउँदाखेरि यो रजिबको पाला कति 16, त्यस बेलाका प्रोग्रामहरू अलिक फरक भएको छन् क्या 16हरूमा। जस्तो अहिले ग्याप भएको छैन, एउटा म्याराथनहरू भन्ने थियो, सायद त्यही बेला हो कि स्टार्ट भएको, एउटा एकदम राम्रो प्रोग्राम थियो। हाम्रो प्रेमजी हुनुहुन्छ, उहाँको मिसेस म्याराथन धावक हो, यहाँको विनर हो है। त्यो प्रोग्राम थियो, त्यो प्रोग्राम हट्यो कि त्यस बेला अलिकति चार्मिङ थियो। त्यस पछाडिको समय अनि दिपक श्रेष्ठ उहाँले पनि गर्दाखेरि केही चार्मिङ थियो केही वर्ष भने अहिले चार्मिङ छैन भने त्यस बेला आउने सङ्ख्या अलिक बढी हुन्थ्यो, प्रोग्रामहरू फरक हुन्थ्यो। जस्तो अहिले अब यो गर्नु भने यी प्रोग्रामहरू पछिकालाई राम्रो हुनसक्छ। जस्तो मैले 2010मा एउटा कन्सेप्ट ल्याएँ, एउटा मात्रै, त्यस बेला म आफू सक्सेस भएको हुँ। जेसी चौतारी भन्ने प्रोग्राम गर्यो। जेसी चौतारी कस्तो थियो भने केही पनि धेरै कोही पनि सहभागी चाहिएन, जेसीको मेम्बर पनि चाहिन्थेन। एकजना चलाउने त्यस बेलाको पब्लिक रिलेसन अफिसरलाई जिम्मा दिएको थियो, यादव गिरी हुनुहुन्थ्यो, म चेयर गर्थेँ। अनि समसामयिक विषयमा, देशका समसामयिक विषयमा अथवा लोकल्ली समसामयिक विषयमा मिडियाहरूलाई जति आउन सक्नुहुन्छ आउनुहोस् भन्यो, खबर गर्यो अनि सुरु गरिदियो। मैले सुरुवात गर्थेँ अनि त्यस पछाडि उहाँलाई बोल्न दिन्थ्यो, क्वेसन भयो क्वेसन हुन्थ्यो। अनि यसरी भइदियो कि केही कार्यक्रमहरू त सिडिओ कार्यालयमा सरकारी अफिसहरूले पनि तपाईँहरूले प्रोग्राम चलाइदिनुहोस् भन्ने अवस्था पनि थियो कि त्यस बेला चलाइदिनुहोस् भन्ने, त्यो राम्रो भएपछि कोसिस त यहाँ पत्रकार महासङ्घमा गर्ने कोसिस गर्नुभयो एकपल्ट, तर त्यो लामो समय चलेन। अनि यही 2008मा सनत श्रेष्ठज्यूले के गर्नुभएको थियो, महिनाको एउटा शुक्रबारको दिन टिफिन कार्यक्रम भन्ने ल्याउनु भएको थियो। शुक्रबारको दिन सबै टिफिनमा आफ्नो खाजाहरू ल्याउने, बस्ने, त्यही खाजा सेयर गर्ने र जेसिसकै बारेमा कुरा गर्ने। र यो वर्ष एउटा नयाँ कन्सेप्ट आएको छ, यो सुरुवात आजबाट भएको छ, अलि अगाडिबाट पनि चलेको थियो। नयाँ मेम्बरहरू आउनुभयो, अहिले त मेम्बरभन्दा धेरै पास प्रेसिडेन्ट हुने अवस्था आउन लागिसक्यो कि त्रिभुवन नगर। मेम्बरले पास प्रेसिडेन्ट नचिन्ने, पास प्रेसिडेन्टले मेम्बर नचिन्ने अवस्था आउन लाग्यो। अनि जेसीको टी सर्ट ला देख्यो भने पास प्रेसिडेन्टले मेम्बरतिर हेर्ने, मेम्बरले पास प्रेसिडेन्ट कहाँको रहेछ भने तपाईँ कहाँको हो भन्न बेर नलाग्ने अवस्था हुँदैछ कि। अनि यो प्रोग्रामले थोरै भए पनि कतिले यहीँ हुनुहुन्छ, फिजिकल्ली आउनुहुन्छ, कतिले नभएपछि भोलि हाम्रो मिडियाहरूमा आउँछ, त्यो हेर्नुहुन्छ, ओ उहाँ त ऊ हुनुहुन्छ। यो एउटा राम्रो खालको प्रोग्राम सुरुवात गर्नुभएको। त्यो भन्न खोजेको म सहभागी भएको हुनाले राम्रो भनेको होइन, आज म आफै आउनाले राम्रो है। अनि यो किन जोड्दैछु भने कतिपय कुराहरूमा गर्न चाहना हुँदा हुँदै दुई तिनवटा विवाद छ हाम्रो शाखामा, यहीँ खुलेरै भन्नु, हाम्रो शाखामा लामो समय भयो मेम्बर जोइन गर्न सकेका छैन। मेम्बर जोइन गर्नु इन्ट्रेस्टेड मान्छे छन्, बाहिर बस्नु भएको छ इन्ट्रेस्टेड मान्छेहरू, यहाँ खै कहाँको के तालमेल मिलेको छैन, कहाँको के तालमेल मिलिरहेको छैन, त्यो तालमेलले नयाँ आउन चाहने नयाँ जेनेरेसन आउनु पाउनु भएको छैन। त्यो नयाँ जेनेरेसन एक दुई वर्षमा पुरानो हुन लागिसक्नुभयो, कहाँ केही चिज ऊ भएको छ। मेरो फेरि सोच कस्तो छ भने जति छ छँदैछ, नयाँ आउनेलाई पनि आफ्नोमा कन्भिन्स गर्न सकियो भने राम्रो प्रेसिडेन्ट बनिन्छ। सबै आफ्नो आएको मान्छे अर्काले ल्यायो भने सबै त्यसैका हुन सक्दैन क्या, कहिले पनि, कहिले पनि हुँदैन। अर्कोसँग आयो भने यहाँभित्र आइसक्यो भने त्यसलाई मोटिभेसन गऱ्यो भने, कन्भिन्स गर्यो भने साथी आफ्नो हुन्छ। इलेक्सन फेरि अर्को पार्ट हो, किनभने त्रिभुवन नगर देशमा आएको सबै मेम्बर अध्यक्ष हुने होइन। सुरुमा आउँदा त अध्यक्ष हुन्छु भनेर आएन, सिक्छु भनेर आयो। सिक्दा सिक्दै अध्यक्ष हुन सक्यो भने धेरै सिक्यो, होइन भने त्यस पछाडि जाने। त्यतिलाई फेरि अध्यक्ष हुन सकेन भने ठुलो चिज मान्ने। र अर्को जेसीलाई चलाउन अप्ठ्यारो भएको कतिपय शाखा अहिले हाम्रो शाखामा कम्पेरिटिभली कम छ। धेरै समस्या भनेको पूर्व अध्यक्ष थियो, नेपाल जेसीमा पनि थियो, यहाँ पनि थियो। अहिले नेपाल जेसीमा पनि पूर्व अध्यक्षको हाबी कम छ, त्रिभुवन नगर जेसीमा कम छ, तर छ कसको हाबी भने करेन्ट मेम्बरहरूको हाबी छ। करेन्ट मेम्बरहरू नै के भनेको छ, ग्रुपिजम गर्छ। नेपाल जेसी पनि त्यही गरिरहेको छ, क्यान्डिडेटले ग्रुप बनाइरहन्छ, अहिले क्यान्डिडेटहरूले ग्रुप बनाउँछ, उनीहरूले ग्रुप क्रिएट गरिदिन्छ। अनि यहाँ पनि ठ्याक्कै त्यहीको स्याडो आएको छ कि एउटा ग्रुप छुट्टै बन्छ, अब त्यसैमा थपथाप गरिदिने काम पूर्व अध्यक्षहरूको हो फेरि, किनभने जाने कुरो भन्दै भन्यो भने थपेर भनिदिने हो फेरि पूर्व अध्यक्ष, थपेर यसो थपथाप पार्ने। र अध्यक्षज्यूको जुन, किनभने अध्यक्ष भइसकेपछि ठुलो चिन्ताको विषय के हुन्छ भने यो सबैलाई मिलाएर कसरी लग्न सकिन्छ भन्ने सबैको चिन्ता हो, उहाँको पनि अहिलेको चिन्ता त्यही हो। अब म त अध्यक्ष भएँ, उहाँलाई के छ, अरू साथीहरूलाई अब जेसीलाई राम्रो, आफू आइसकेपछि जेसी एकदम राम्रो होस् भन्ने चाहना हुन्छ। उहाँको चाहना के छ, कोही बाहिरतिर सुन्दाखेरि त्यसमा यो छैन, कमी छ भन्ने सुन्न नपाए हुन्थ्यो भन्ने त्यही चासो हो उहाँलाई, उहाँको चासो अध्यक्षज्यूको शुद्ध रूपमा भन्दा। त्यसमा थोरै चिज के हुन्छ भने मान्छेको स्वभाव अलिकति भ्यालु खोज्ने खालको सबैको हुन्छ, थोरै भयो भने अलिकति भ्यालु खोज्छ, कतिसम्म भ्यालु दिने भन्ने चिज हुन्छ। यो भनेको चाहिँ घप्लकै झुक्ने होइन, कतिलाई कुन बेला को नेसेसरी हुन्छ, आवश्यक हुन्छ, त्यसलाई यो माथिल्लो पोस्टमा गइसकेपछि त्यसले भ्यालु दिनुपर्ने हुने रहेछ। अहिले के हो भने त्रिभुवन नगर जेसिस भन्दाखेरि धेरैले बुझ्ने के हो भने अनन्तजी भन्ने बुझिन्छ, उहाँको बडी हो नि अरू बाँकी त। केही बिग्रियो भने पहिलोको भने अहिलेको अध्यक्षले बिगार्यो भन्ने सुरु गर्छ। जस्तो अब पोहोर साल केही भएको भए रवि किरणजीले बिगार्नु हो भन्नु, बिग्रेको केही छैन है, बिग्रेको केही छैन है भन्ने त्यो भन्ने ब्लेम जान्छ। जस्तो महासचिवले कार्यक्रम बिगाऱ्यो भने के भन्छ, अध्यक्षले सिकाउँदै सिकाएन। अहिले त कस्तो छ भने अनन्तजीलाई महासचिव पनि भएको, कोषाध्यक्ष पनि भएको, जिएलसी पनि होइन, जिएलसी पनि भएको, सबै पद खाइसके। यसपटकका कार्यक्रमहरूमा कहीँ मिस्टेक भयो भने पदाधिकारीहरूको जिम्मेवारी हुन्छ। सबै कसको अनन्तजीले सिकाउनै सक्नुहुन्न, आफ्नो यत्रो लामो समय बसेर पनि सिकाउन सक्नुहुन्न। उहाँले सबै फेस गर्नुभएको थियो क्या। राष्ट्रिय अध्यक्ष हारेको, राष्ट्रिय अध्यक्ष जितेको, राष्ट्रिय अध्यक्ष बनाएको, यो त्रिभुवन नगर जेसीको ठुलो इतिहास उहाँले झेल्नु भएको छ। आफू पनि छोड्दै हुँदै अध्यक्ष हुनुभएको, सबै क्राइटेरिया ल्याउनु भएको, त्यो सबै झेल्नु भएको छ। अब उहाँले के हो भने अब मात्रै एउटा काम के हो भने अलिकति यताउता छित्रभित्र भएकोलाई थोरै समेटिदिनु भने एउटै डालोमा हालिदिन मात्रै कोसिस गर्नु भने तपाईँलाई त्यति धेरै अब्जेक्सन अप्ठ्यारो हुन्न, यसपटक तपाईँलाई सजिलै हुन्छ। किनभने अलिअलि मेसो मिलाउनु जान्नु भएको छ, अझै यसलाई मिलाइदिनु सजिलो हुन्छ। धन्यवाद।
कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ हामी चाहिँ। अब हजुर चाहिँ नेपाल शिक्षक महासङ्घको गोराईनगरको अध्यक्ष पनि हुनुहुन्छ। अहिले चाहिँ शिक्षा प्रणालीमा र शिक्षा प्रणाली सुधारमा यहाँले चाहिँ अलिकति बढी चासो दिएर धेरै कार्य पनि गरिरहनु भएको हामीले प्रत्यक्ष अनुभव गरेका छौँ। पछिल्लो चरण नेपालको शिक्षा प्रणाली अलिकति धमलिएको र विद्यार्थीको सिकाइको पद्धति बिग्रिएको जस्तो हामीलाई पनि भान भएको छ। जस्तो भर्खरै एउटा मन्तव्यका क्रममा हालका प्रधानमन्त्रीज्यूले यो शिक्षकहरूको तलब चाहिँ धेरै लिन खोज्ने होइन, त्यसलाई चाहिँ डेलिभर चाहिँ कम दिन सक्ने या चाहिँ त्यसलाई नतिजामा चाहिँ उतार्न नसक्ने हो भने शिक्षकको तलबै बढाउनु पर्ने आवश्यकता किन भन्ने किसिमको आशय पनि व्यक्त गर्नुभयो। र बिग्रेको शिक्षा प्रणालीलाई या पद्धतिलाई चाहिँ सपारेर नेपालमा चाहिँ एउटा शैक्षिक माहौल निर्माण गर्न के गर्नुपर्छ जस्तो लाग्छ?
धन्यवाद। किनभने समसामयिक विषयमा र मेरो प्रोफेसनमा रहेर एउटा राम्रो प्रश्न सोध्नु भएको छ। नेपालमा अहिले पनि सङ्घीयता आइसक्यो, सङ्घीयता आएको छ। सङ्घीयता शिक्षामा र कर्मचारी तन्त्रमा अझै पनि सङ्घीयता राम्रोसँग आएको छैन। जुन नेपालको संविधान त आयो, संविधानले बनाउन दिएको अधिकारहरू केही पनि बन्न सकेन। अहिले पनि शिक्षा ऐन कहिलेबाट चलेको छ भने 2028 सालमा म जन्मिएको भन्दा पनि धेरै अगाडिबाट अहिलेसम्मको शिक्षा प्रणाली चलेको छ। शिक्षा प्रणाली त्यो अनुसार चलेको छ। जबकि नेपाल सरकारले आफूले गर्ने काम तयार भएर ड्राफ्ट बनेर राखेको चिजलाई शिक्षा ऐनलाई ल्याइदिन उहाँहरूले सक्नुहुन्न। आफूले त्यही शिक्षा ऐन ल्याउन नसक्ने, शिक्षा ऐन ल्याउन नसक्ने। अब पढाउने काम हो, बच्चा पढाउने काम हो, त्यो ऐनमा बाँधेर दण्ड सजायको सम्पूर्ण अधिकार छ, फेरि सम्पूर्ण अधिकार छ। त्यो अधिकारमा दायरामा आफू बस्न नसकेर काम गरेन भन्ने चिज, किनभने उहाँहरूले भन्न पाउने, राष्ट्र प्रमुखको हिसाबले भन्न पाउने उहाँहरूको अधिकार हो। अहिलेको शिक्षामा कस्तो छ भने हो, बच्चाहरूमा पढ्ने बानी एकदमै कम छ अहिले। अझ त्यसमा पनि कोभिड पछाडिको बच्चाहरू त पढ्दै पढ्दैन, पढ्ने बानी नै छैन। के भयो भने स्क्रिन लभर भइसक्यो अब बच्चाहरू। हाम्रै पनि घरमा बच्चाहरू छ, अब सबै बच्चाहरू स्क्रिन लभर भइसक्यो। के हो भने हामीले पढाएको लामो समय 1-2 घन्टा बच्चा बसेर यसरी अहिलेको जेनेरेसनलाई बसाएर सुनाउनु सुन्नै सक्दैन। यो संसारमा सबभन्दा ठुलो क्यापेसिटी भने लिसनिङ क्यापेसिटी हो अरे। असल श्रोता हुनु सबैभन्दा बाधा कुरो हो। अनि अहिलेको शिक्षा प्रणाली सुधार हुन नसक्नु नेपालको हकमा भन्दा शिक्षाको उचित नियमावली कानुन बनाउनु जति बेलासम्म बनाउन सकिन्न, प्रधानमन्त्रीले ज्यूले भनेको जस्तो रिजल्ट कहिले पनि आउँछ, अझ रिजल्ट प्रणाली घट्दै जाने। किनभने तपाईँको कस्तोसम्म छ भने अब तपाईँहरू त्यति धेरै थाहा पाउनु, मैले 2048 सालमा उच्च माध्यमिक शिक्षा भनेर खुल्यो 11-12, त्यस बेला नेपाल सरकारले दरबन्दी गरायो, त्यो अस्थायी दरबन्दी भन्छ। उहाँहरूको लागि अहिलेसम्म त्यो उच्च माध्यमिक शिक्षक भनेर दरबन्दी स्थायीको लागि प्रक्रिया खोलेको। 48देखि यो अवधि आउँदासम्म कतिपय त त्यही अस्थायीबाटै सकिन लाग्यो, उहाँहरूलाई अहिलेसम्म आयोग खोलिदिनै छ। अनि उहाँहरूले दिने शिक्षा अब कस्तो होला, दिने शिक्षा कस्तो होला, मान्छे निराश भयो भने अझ सजिलो यहीँ भनौँ, देशमा हाम्रो कर्मचारी हुनुहुन्छ, कर्मचारी बहिनी हुनुहुन्छ, काम दिने बेला पर्याप्त दिन नसके काम गर्नुहोस् नत्र भने भोलि निकालिदिन्छ भन्नुभयो भने उहाँले त काम गर्नु। ठ्याक्कै त्यही प्रणाली भएको छ कि नेपालमा शिक्षा प्रणाली सामुदायिक अनि संस्थागतकोसँग तुलना गर्न मिल्दैन, किनभने नेपाल सरकारले संविधानमा के लेखेको छ भने कक्षा 10 सम्मको शिक्षा निःशुल्क हुनेछ भनिएको छ। के भने त्यो यसमा लेख्न पर्यो संविधानमा, सामुदायिक विद्यालयमा निःशुल्क हुनेछ, संस्थागत विद्यालयमा भरि पैसा लिन पाइनेछ भन्नु। आफै त्यो चिजहरूलाई राज्य निकायले संयन्त्रले केही पनि कन्ट्रोल गर्न सकेको छैन। कतिपय कमजोरी हुनसक्छ, सबैमा होइन, शिक्षकहरूमा पनि सबै पढाउनुहुन्छ, सबै राम्रो, केहीहरूमा कमजोरी हुनसक्छ। त्यो दण्ड सजाय दिने अधिकार त राज्यको हो। राज्यले कतिजनालाई दियो, कतिलाई पुरस्कृत गर्यो, कतिलाई सम्मान गर्यो, त्यो भएको छैन। उहाँको विज्ञप्तिमा, उहाँको भनाइमा पनि 100% रङ होइन, तर कुन चिजमा उहाँ एग्रेसिभ हुनुभयो खै थाहा छैन। कुन चिजमा एग्रेसिभ भएर अत्यधिक एग्रेसिभ उहाँले पोख्नु भएको छ राज्य संयन्त्रबाट। किनभने प्रधानमन्त्रीले त्यति धेरै नभन्न पर्ने हो कि पब्लिक मासमा, अब त्यसले गर्दाखेरि शिक्षकहरूमा अझ निराशता बढ्ने हो, निराशता बढ्ने हो। र स्टुडेन्ट पासको ऊ त घट्दो क्रममा छ, किनभने जति तपाईँ हामीले पढ्थ्यौँ त्यतिको हाम्रो बच्चाले घरमा पढ्दैन, पढ्ने बानीको छैन। अब के छ भने बच्चालाई पनिसमेन्ट छैन, नयाँ टेक्नोलोजी शिक्षकले सिक्न पाएको छैन, नयाँ टेक्नोलोजी आइरहेछ, विश्व परिवेश अनुसारको अहिले टिचर छैन, कोही पनि टिचर छैन। आफै सिक्यो भने सिक्यो, होइन भने नयाँ किनभने बच्चा किन निराश भयो भने उही बोर्डमा लेख्ने अनि त्यही कपी पेस्ट गर्ने, अब बच्चा चाहन्न, नयाँ टेक्नोलोजी सिकाउन सकेको छैन राज्यले। राज्यले त त्यो चिजहरूको व्यवस्था गर्न सक्नु पऱ्यो आफ्ना विद्यालयहरूमा, त्यो नसकेको कारण हो। र शिक्षा प्रणालीमा थोरै सुधार हुनुपर्ने देख्छु मैले यो प्रोफेसनमा, के करिब करिब म त 26 वर्ष यही प्रोफेसनमा लागेको छु, सुधार हुनुपर्ने जस्तो देख्छु। र केही मात्रामा शिक्षकहरू पनि सुधार हुनुपर्छ, त्यही नै
जस्तो सर हजुरले अब शिक्षक पेसामै अवलम्बन गरेको 26 वर्ष भइसक्यो छ। अब यो 26 वर्षको दौरान पक्कै पनि लामो थियो, यात्रा लामो थियो, कठिनाइ आफ्नो ठाउँमा छन्। जस्तो मैले यहाँनिर जोड्न खोजेको कुरो भनेदेखि तपाईँ हजुर आफै नेपाल शिक्षक महासङ्घको घोराई नगरको अध्यक्ष, अनि नेपाल शिक्षक सङ्घको दाङको सचिव, अनि प्रजातान्त्रिक विचार समाज दाङको कोषाध्यक्ष, यी सबै संस्थाहरूमा हजुर आबद्ध भइरहँदा यी सबै संस्थाहरू कहीँ न कहीँ राजनीतिक दलसँग आबद्ध छन्। मैले यहाँनिर जोड्न खोजेको के भनेपछि जस्तो राष्ट्रसेवक कर्मचारी र शिक्षकहरू राजनीतिदेखि बाहिर हुनु फाइदाजनक हुन्छ कि यसले चाहिँ शिक्षा प्रणालीलाई या कर्मचारी तन्त्रलाई अलिकति बिगार्यो कि भन्ने जस्तो जनताको चाहिँ त्यस्तो किसिमको महसुस भएको छ। किनभने चाहिँ राष्ट्रसेवकलाई ट्रेड युनियन किन चाहियो त? जब उनीहरू आफै अधिकारलाई चाहिँ प्रत्यायोजन गर्ने ठाउँमा छन् भनेपछि उनीहरू आफ्नो चाहिँ शासन गर्ने ठाउँमा छन् नि राष्ट्रसेवक कर्मचारी भनेपछि उनीहरूलाई ट्रेड युनियन किन आवश्यक पर्यो? या चाहिँ शिक्षक जो चाहिँ समाज निर्माणको एउटा महाअभियानमा छ उसलाई राजनीतिक दलको छाता किन चाहियो त? यो सन्दर्भमा चाहिँ यहाँ कसरी बुझ्नुहुन्छ यसलाई, त्यो सो विषयमा प्रश्न पार्छु।
हो। धन्यवाद। एकदमै समय सान्दर्भिक प्रश्न हो हेर्नुहोस्, किनभने धेरै ठाउँमा सुन्छौँ शिक्षकले राजनीति गर्नु। देशमा जुन व्यवस्था प्रजातन्त्र भनेको अरू जनतालाई हो, कर्मचारी शिक्षकलाई होइन भन्न पाइएन। किनभने बहुदलीय व्यवस्थामा व्यवस्था अनुसार सबै सबैप्रति शुभेच्छुक हुन पाउने अधिकार भनेर रहेको अधिकार अनुसार र विश्वकै परिवेश अनुसार के भन्छ भने ट्रेड युनियन खोल्न पाउने अथवा ट्रेड युनियन सञ्चालन गर्न पाउने विश्वको परिवेश अनुसार नेपालमा पनि त्यो चलेको। राज्यले आफ्ना मातहतका कर्मचारीहरूलाई दिन सक्ने सेवा सुविधाहरू पर्याप्त मात्रामा दिन सकेको अवस्थामा यी चिजहरू कहीँ पनि आउँदैन। यी चिजहरू होइन, किनभने जसले जुन काम गर्छ त्यसलाई यथेष्ट चिज पुर्याइदिन सक्यो भने त्यसको माग अनुसारको धेरै 50% मात्रै पुर्याइदिन सकेको भए यस्ता चिजहरू आउँथेन। किनभने राज्यले हाम्रो देशमा कस्तो अवस्था भइहाल्यो भने तुलनात्मक रूपमा हाम्रो शिक्षा नीति फिनल्यान्डभन्दा धेरै पहिले अगाडि थियो। अहिले सबभन्दा राम्रो शिक्षा कहाँ छ भने फिनल्यान्डमा भन्छ, हामीभन्दा पछाडिको। ती देशहरूमा गऱ्यो। अनि कोरियाकै कुरो गर्नुहुन्छ भने दक्षिण कोरियाहरूमा पहिलो प्रायोरिटी केलाई दियो भने एजुकेसनलाई दियो, हामीभन्दा पछाडि। हामीहरू बङ्गलादेशमा गएर पढ्न, एमबिबिएस पढ्न जाने भयो, त्यस बेला राज्यले शिक्षामा बढी बजेट छुट्याइदियो। अहिले हाम्रो देशमा के भइदियो भने शिक्षा र प्रशासनिक खर्चहरूलाई कटौती गर्यो। जुन लामो बजेट अथवा राम्रो आउटपुट निकाल्न त शिक्षामा लगानी गर्नुपर्ने अथवा कर्मचारी संयन्त्रमा गर्नुपर्ने, ती चिजहरू गरेन। अनि यस्तोसम्म विडम्बना छ, सामान्यतया प्रोफेसन गरेर कर्मचारीहरू कोठामा बसेर आफ्नो बालबच्चा पढाएर खाना खान उसको स्यालेरीले पुग्दैन, अहिलेको परिवेश पुग्दैन। अनि त्यो काम गर्ने त भने एकजुट हुनु पर्यो। एकजुट हुनलाई एउटा प्रजातान्त्रिक व्यवस्था अनुसार, बहुदलीय व्यवस्था अनुसार एउटो सङ्गठनको छाता भएर आड लागेर गइयो भने जान सजिलो हुन्छ। अनि त्यो हुँदाहुँदै त्यतिले पनि पुगेन। अहिले यो महासङ्घ जस्तो कन्सेप्ट कहाँ ल्याइयो भने सबै एकै ठाउँमा, सबैका एकै ठाउँमा जम्मा हुने, शिक्षकहरू एकै ठाउँमा भयो भने त्यसको माग उठाउन सजिलो हुन्छ। अहिले अझ कुरा जोडिहाल्नु, अहिले हामी आन्दोलनमा छौँ। हाम्रो एउटै माग हो, फेरि अरू केही पनि छैन। शिक्षा ऐन अहिले पो यो अधिवेशनबाट ल्याइदिनु, शिक्षा ऐन ल्याइदिनु, मात्रै शिक्षा ऐन ल्याइदिनु। अनि त्यहाँअनुसार आएको ऐनअनुसार हामीले पाउने पेन्सन, थायी हुने प्रक्रिया नेपाल सरकारको त भनिन्छ। अनि नेपाल सरकारको यी ऐनहरू नै नआएको कारण हामी कहिले कहाँ हौँ भन्ने। अझ अर्को चिज गजब सुन्नुहुन्छ, यहाँ कस्तो उ छ भने शिक्षकहरूले पछिल्लो 74भन्दा पछाडि भएकोले पेन्सन नपाउने भनेर सुन्नुहुन्छ। अब अहिलेसम्म नेपाल सरकारले कहीँ पनि निर्णय गरेको छैन। अस्ति एउटा उसमा अध्यादेशमा बल्ल लेख्यो, फर्स्ट टाइम लेखेको त्यहाँ। अब कानुन बनिसकेपछि त्यसको अर्को दिनबाट लागू हुन्छ सबै ठाउँमा। यहाँ त के भयो, कानुन बनेको 10 वर्ष अगाडिका कुराहरू लेखिन् र कम्तीमा पनि राज्यले एउटा कानुन बनाएर कानुनमा निर्देशित गरेर लग्न सक्यो भने सायद मलाई जहाँसम्म लाग्छ टिचरहरू अथवा कर्मचारीहरू कुनै सङ्गठनसँग आबद्ध हुन्न। राज्यसँग त्यो नीति छ, कानुन पनि छ, कानुनमा रहेर बस्न सक्यौँ। तर सबैभन्दा बढी प्रयोग के गर्नुहुन्छ भने उहाँहरूले नै प्रयोग गर्नुहुन्छ, सबैभन्दा पहिले प्रयोग गरेको कारण बिग्रेको हो। र आफ्नो ऊ नहुँदासम्म माग नेपालमा कस्तो भइदियो भने सडक आन्दोलन नगर्दासम्म कुनै पनि मागको सुनवाई नहुने भयो। त्यो गर्नलाई शिक्षकहरू पनि जान पर्ने अवस्था भयो। तर शिक्षकले के गरेको छ भने अहिलेसम्म पढाइलाई छोडेर अझै पनि जस्तो अफ टाइम, अब जुन स्कुल हुन्छ त्यो बेला सायद सडक आन्दोलन हुन्छ, अहिलेसम्म त्यो आन्दोलनमा गएको छैन। किनभने यो पनि आफ्नो माग राख्नको लागि गरिने चरणबद्ध प्रक्रियाहरू जति बेला के छ भने नरुँदासम्म आमाले पनि दुध नखुवाएको जस्तै हो, भोक लाग्यो भने सङ्केत हो, यो चाहियो भन्ने सङ्केत नै हो। त्यसैले कुनै न कुनै सङ्गठनलाई समात्नुपर्छ, किनभने बहुदलीय व्यवस्था छ, उहाँहरू बिना सकिन्न, छुट्टै बसेर सम्भव छैन। त्यही भएर कतै न कतै समात्नुपर्छ भने एउटा उसलाई समातेर, लिस्नो समातेर माथि गएकै हो यो। धन्यवाद अध्यक्षज्यू। जुन यो प्रोग्राम फर्स्ट 2025को एउटा एकदमै राम्रो प्रोग्रामको सुरुवात गर्नुभएको छ। किनभने प्रोग्रामहरू अध्यक्ष महासचिवको समस्या के हो भने मेन पावर खोज्ने समस्या हुन्छ कि धेरै आइदिनुहोस् न आइदिनुहोस् छिटो भने। यो प्रोग्राम यहाँले सोध्नु भएको छ, त्यति धेरै मेन पावर आवश्यक पर्दैन, धेरै आवश्यक पर्दैन, जति हुन्छ केही मात्रै जुट्यौँ भने पनि राम्रो हुन्छ। र एउटा के भने अब मसँग कतिपय कुराहरू सेयर भयो, कतिपय कुराहरू यहाँहरूबाट सिक्यौँ। यो सबैभन्दा यो जुन प्रोग्राम कफी टक एकदमै राम्रो कन्सेप्ट ल्याउनु भएको छ, यसलाई अझ निरन्तरता पछिल्लो जेनेरेसनले पनि गरिदियो भने राम्रो हुन्थ्यो, अथवा यसलाई मोडिफाई गरेर गर्नुहुन्छ। त्योप्रति त्रिभुवन नगर जेसिस परिवारप्रति 2025 को परिवारप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसको पहिलो अवसर मैले पाएँ, त्यसको लागि म अत्यन्त खुसी छु, यहाँहरूप्रति आभारी छु। र यहाँहरूलाई मलाई मर्निङ सो the days भन्छ, तपाईँहरूको सुरुवात राम्रो भएको छ, राम्रो गर्नुभएको छ। किनभने सायद नेपाल जेसीका प्रोग्रामहरूमा सबै सँगै गएको एउटा प्रोग्राम भयो, तपाईँहरू सबै सँगै जानुभयो, सँगै आउनुभयो, एकै ठाउँ बस्नुभयो, त्यसले के देखायो भने त्रिभुवन नगर जेसिसको युनिटी देखायो, एकै ठाउँमा आफ्नो उ गर्नुभयो। त्यसले के हो भने त्रिभुवन नगर जेसिसको साथीहरू छन्, राम्रो छ भन्ने फेरि पनि यहाँहरूले देखाएर आउनुभयो। किनभने अब दुई तिनवटा प्रोग्राममा हामी सहभागी हो, ती चिजहरूमा यहाँहरूले देखाउनु भएको छ। यो यहाँहरूको राम्रो पक्ष छ। अब गर्दै जाँदा कतिपय कुराहरू परम्परागत त्रिभुवन नगर जेसिसका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने नै हुन्छ। ती परम्परागत प्रोग्रामलाई पनि केही मोडिफाई गरेर समय सन्दर्भअनुसार गर्नुहोला। जस्तो कतिपय राख्नु भएको छ अक्षय कोषहरू, उहाँहरूसँग थोरै कम्युनिकेसन गरिदिनु होला। केही कम्युनिकेसन नभएर पनि केही रुष्ट हुने अवस्था हुँदो रहेछ। कहिलेकाहीँ चलिरहेको हो, परम्परा हो भनेर उहाँहरूसँग पनि अब थोरै परिवर्तन गर्ने हो भने पनि यसरी गरौँ कि भनेर सोध्नु होला। र यहाँहरूको नियमित रूपमा चल्ने कार्यक्रमहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुभएको छ। एटलिस्ट मिटिङहरूमा पनि बरु ढिला गरेर जानुहोस्, सामान्य मेम्बरले पनि प्रोसिड्युर सिकाउने अध्यक्षले मिलेन भने तपाईँको प्रोसिड्युर मिलेन, यसरी सुरु गर्नुहोस् भनेर सिकाइदिनुहोस्, सिक्ने मौका र बढीभन्दा बढी प्रोग्राममा इन्भल्भ बनाउने कोसिस गर्नुहोस्।
धन्यवाद आदरणीय व्यक्तित्व निशान्त आचार्य सर। त्रिभुवन नगर जेसिसले गरेको यो पहिलो प्रयास कफी टक सोमा यहाँ उपस्थित भइदिनु भयो र हामीलाई हौसला प्रदान गरिदिनु भयो र हामीलाई विश्वास छ त्रिभुवन नगर जेसिस वर्ष 2025 का हरेक गतिविधि, हरेक कार्यमा यहाँको यसै गरी निरन्तर सहभागिता, सहकार्य र उत्प्रेरणा प्राप्त भइरहनेछ। त्रिभुवन नगर जेसिस परिवार यहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्दछ।